नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ र म छु तपाईसँग टीकाराम नेती। तपाईँ यतिखेर झापाको बिर्तामोडबाट प्रसारण भइरहेको सूर्योदय टेलिभिजन हेर्दै हुनुहुन्छ र सूर्योदय टेलिभिजनमा तपाईँ आज कार्यक्रम विशेष वार पारमा हुनुहुन्छ। वार कि पार, यता कि उता, कता, यो चाहिँ हाम्रा अतिथिहरूले नै निश्चित गर्नुहुनेछ र हामी विभिन्न विषयहरूमा विभिन्न बहसहरू लिएर तपाईँहरू समक्ष आउने गरेका छौँ। तर यसपटक भने तपाईँको घर, तपाईँको आँगन अनि तपाईँको नाममा रहेको जायज जेठो अनि तपाईँ चाहिँ कहाँ पर्दै हुनुहुन्छ र तपाईँको भौतिक संरचनाको अब मोडालिटी कस्तो बन्दैछ, सोझै भन्नुपर्दा नेपाल सरकारले पछिल्लो पटक तय गरेको नीति गाउँ गाउँमा सिंहदरबार पुर्याउने उद्देश्य अनुरूप यतिखेर झापाको पनि पुनर्संरचना, पुनर्निर्माण, पुनर्संरचनाको अभियान सुरु गरिएको छ, जुन नेपालभर चलिरहेको छ। यही सन्दर्भमा झापालाई पछिल्लो पटक राजनीतिक दलको सहमतिमा झापामा 8वटा नगरपालिका र 3वटा गाउँपालिका बनाउने सहमति जुटाएर नेपाल सरकारलाई सिफारिस गरेर पठाइएको छ। आजको सन्दर्भ बिर्तामोड नगरपालिकामा गरामुनि गाविस, अहिलेको गाविस जोड्ने प्रसङ्ग हो। आजको प्रसङ्ग बिर्तामोडको मोडालिटी कस्तो हुँदैछ भन्ने सन्दर्भमा हामीले बिर्तामोडका स्थानीय राजनीतिक तहका नेतृत्वहरूलाई यो स्टुडियोमा निम्त्याएका छौँ। म सबभन्दा पहिला स्वागत गर्न चाहन्छु आज यो स्टुडियोमा मैले नेकपा एमालेका जिल्ला सचिवालय सदस्य एकराज कार्कीलाई निम्त्याएको छु। यसै गरी एकीकृत माओवादी केन्द्रका बिर्तामोड नगर इन्चार्ज कुबेर श्रेष्ठलाई पनि निम्त्याएको छु भने यसै गरी नेपाली काङ्ग्रेसका नगर समिति बिर्तामोडका सभापति भोजराज सिटोलाई निम्त्याएको छु। म तिनैजनालाई एकैपटक स्वागत गर्न चाहन्छु कार्यक्रम वारपारमा।
धन्यवाद।
अलिकति अब विषय प्रवेश गरौँ एकराजीबाटै।
धन्यवाद।
गरामुनि गाविस जुन बिर्तामोड नगरपालिकामा अब गाविने निर्णय गरेर पठाइयो, सिफारिसका लागि पठाइयो, होइन?
हजुर।
आम गरामुनिवासीहरूको अहिलेको चिन्ता, अहिलेको सोच, अबको नवनिर्माणको भविष्यको विषयमा थोरै बताइदिनु। नगरपालिकामा जाँदै गर्दा त्यहाँका बासिन्दाहरूको कस्तो धारणा छ?
धन्यवाद नेतीजी। पहिलो कुरा त यो टेलिभिजनमा बोलाएर हाम्रा विचारहरू राख्न दिएकोमा सूर्योदय टेलिभिजन परिवारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वाभाविक रूपले गारामुनि र बिर्तामोडको भूगोल हरेक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, व्यापारिक हिसाबले, सम्बन्धका हिसाबले, सम्पर्कका हिसाबले, हरेक हिसाबले मिल्ने भूगोल हो। र हामीले यो 3 वर्ष करिब करिब भयो होला बिर्तामोड नगरपालिका बनेको। त्योभन्दा अगाडि पनि गारामुनि यसमा समावेश हुनुपर्छ भनेर नेपाल सरकारले जतिखेर चाहिँ यो चाहिँ बनेका नगरपालिकाहरूलाई थप्न पाउने, घटाउन पाउने भन्ने एउटा चाहिँ निर्णय गरेर पठायो। त्यतिखेर पनि हामीले नगरपालिकामा बिर्तामोडमा चाहिँ समावेश हुनुपर्छ भनेर आम गारामुनिका सबै राजनीतिक पार्टीका दलका नेताहरूले बसेर सर्वसम्मत निर्णय गरेको हो। तर त्यो अवस्थामा त्यतिखेर तत्कालीन अवस्थामा बिर्तामोडमा रहनुहुने विभिन्न राजनीतिक दलका साथीहरूले गारामुनिलाई ल्याइनुहुन्न, अब यो राजनीतिक कुरा पनि हुनसक्छ, गारामुनि आउँदाखेरि हामी कमजोर हुन्छौँ भन्ने खालका कुराले पनि गारामुनिलाई वञ्चित गरिने काम भएको थियो। तर लोकतन्त्रपछि राज्यको पुनर्संरचना र सँगसँगै स्थानीय निकायको पुनर्संरचना पछाडि एउटा चाहिँ मुलुकलाई 565वटा स्थानीय तह, जहाँ चाहिँ सिंहदरबार अथवा जिल्ला 565वटा जिल्ला गाउँमा चाहिँ जनताहरूको पहुँच घर दैलोमा पुर्याउने उद्देश्यले राज्यले जुन एउटा आयोग बनायो, त्यसै 565वटा वितरण गर्यो, मतलब स्थानीय तहको निर्णय गर्यो र त्यो सन्दर्भमा झापालाई 10वटा चाहिँ परेको थियो। अब तराईका जिल्लाहरूमा 50,000 बराबर एउटा गाउँपालिका, नगरपालिकाको हकमा 75,000 जनसङ्ख्या रहनुपर्ने र सदरमुकामको जिल्ला विकास के अरे नगरपालिकामा 95,000 रहनुपर्ने र उपमहानगरपालिका बनाउँदा 1.5 लाखसम्म हुनुपर्ने।
त्यो चाहिँ सरकारको पोलिसी
त्यही भन्दैछु। त्यही पोलिसी अन्तर्गत अनारमुनिलाई बिर्तामोड नगरपालिकालाई जनसङ्ख्या पुगेन। अब नपुगिसकेपछि भौगोलिक हिसाबले सबै हिसाबले, मैले अघि पनि भने, सबै हिसाबले गारामुनि जरुरी थियो र त्यो गारामुनि यहाँ चाहिँ आएर यहाँ झापाको राजनीतिक पार्टीबाट 10वटा भए पनि साझा सहमतिबाट 11वटा सिफारिस भएको छ र त्यो सिफारिसमा अहिले गारामुनि परेको छ। अब रह्यो कुरा गारामुनिवासीहरूको धारणा, मैले त भनिसकेँ अघि पनि, 3 वर्ष अगाडिदेखि नगरमा जानुपर्छ भन्ने धारणा हो। किनभने आज बिर्तामोड नगरपालिका 20 वर्ष अगाडि बन्नु पर्थ्यो, हाम्रो धारणा त हो। किनभने 20 वर्ष अगाडि बनाएको भए आज बिर्तामोडमा जुन समस्या छ, काली लाग्दो समस्या छ, पानी पर्दा पानी जाँदैन, घरभित्र पानी पस्छ, बाटो छैन, एउटा एम्बुलेन्स जाने ठाउँ छैन, सडक जाने के अरे एउटा आगलागी भयो भने दमकल जाने ठाउँ छैन।
हजुर,
किनभने हिजो यो पूर्वाधार विकास चाहिँ नगरपालिका भएको भए पूर्वाधार विकास हुन्थ्यो।
समग्रमा खुसी हुनुहुन्छ होइन?
त्यसैले गर्दा सुन्नुहोस् त्यसैले गर्दा के हो भने अहिले एउटा ट्र्याक अहिले चाहिँ कहीँ आगलागी भयो, दैवी प्रकोप पऱ्यो भनेदेखि यो बिर्तामोडबाट त्यहाँ जाने ठाउँ अवस्था छैन, बाटाघाटा यो खालको छ।
हजुर,
त्यसले गर्दा यो पूर्वाधार बनाउनको लागि पनि अहिले नगरको चाहिँ जरुरी छ भन्ने गारामुनिवासीहरूको धारणा पहिलादेखि भएकोले यो त्यसले गर्दा पनि सम्पूर्ण राजनीतिक दलको तर्फबाट, गारामुनिवासीको तर्फबाट यो जुन राजनीतिक झापाका राजनीतिक पार्टीहरूले सिफारिस गरेर पठाउनु भएको छ, यसलाई स्वागत योग्य गारामुनिवासीको तर्फबाट, सबै राजनीतिक दलको तर्फबाट स्वागत योग्य छ भन्ने।
र यो स्वागत योग्य कदम छ एकदमै। अब अरुणजी, अब जुन यो अहिले संरचना झापाको संरचना सिफारिस गरेर पठाइएको छ नि, यो हुनुपर्छ भनेर, यसको विषयमा पनि दृष्टिकोण केही आओस् र त्योभन्दा पनि अगाडि के भने हिजो जस्तै चारपाने र बिर्तामोड गाभ्दाखेरि त समस्याहरू आए नि, तपाईँहरू बिचमै ठुलो समस्या आयो, समाधान गर्न चाहिँ निकै अप्ठ्यारै पऱ्यो होइन। अब अहिले गरामुनि आउँदाका अप्ठ्याराहरू के के देख्नु भएको छ, सजिलाहरू के के देख्नु भएको छ, तपाईँहरूको तहबाट चाहिँ यसलाई समायोजन कसरी गरेर लिएर जाने सोच बनाइरहनु भएको छ?
अहिले मेरो व्यक्तिगत र मेरो पार्टीको बुझाइ पनि के छ भने झापामा राजनीतिक दलले एउटा बृहत्तम सहमतिका साथ केही आफ्ना कुराहरू रहँदा रहँदै पनि राजनीतिक दलले कुनै न कुनै सहमति गर्नै पर्ने थियो।
हजुर।
जो सहमति राजनीतिक दलले गरेका छन् यो स्वागतयोग्य छ भन्ने लाग्छ। पहिला कुरा म स्वागत गर्न चाहन्छु, किनकि इतिहास पछाडि फर्किँदैन, इतिहास अगाडि नै बढ्छ।
हजुर। हजुर। हजुर।
इतिहास अगाडि बढ्ने कुरामा राजनीतिक दलले बिर्तामोड, चारपाने, गरामुनीका जनताहरूलाई एउटै मालामा उनेर होइन, एउटै भाँडोमा पाकेको भात खुवाउने जो चेष्टा गरेको छन् यो स्वागतयोग्य छ र जनताले पनि यसलाई सम्मानै गरेका छन् भन्ने राख्न चाहन्छु पहिला।
हजुर।
र दोस्रो कुरो चाहिँ अब यो बिचमा केही चुनौतीहरू त आउन सक्छन्, किनकि अब गरामुनी आफ्नै चाहिँ अस्तित्वमा हुर्केको गाविस, त्यहाँभित्रका आफ्नै विशेषताहरू थिए।
हजुर।
बिर्तामोडमा पनि आफ्नै अस्तित्वबाट हुर्केको बिर्तामोड, चारपाने पनि आफ्नै अस्तित्वबाट अगाडि बढिरहेको चारपाने बिचमा जो हामीहरूले केही 2-3 वर्ष अगाडि मात्रै बिर्तामोड, अनारमुनी र चारपाने नगर चाहिँ गाविसको एकीकरण गरेर नगरपालिका पालिका घोषणा गर्दा केही समस्या बिचमा आएका थिए, तर त्यत्रो ठुलो रूपमा समस्या आएका थिएनन्।
हजुर,
राजनीतिक रूपमा केही मिलाउनु पर्ने थियो, हामीले सामान्यतया छलफल गरेर 2-4 चरणको छलफल पछाडि एक ढङ्गले समस्याको समाधान गरिसकेका हो।
जसरी कन्काईमा आयो होइन, शनि अर्जुनमा आयो, विवाद आएको हो
कन्काईमा आयो, अर्थात् देशैभरि रूपमा नगरपालिका घोषणा गर्ने कुरामा समस्या आयो।
हो।
अहिले पनि हामीहरूले यो पनि दुःख मनाउ गर्नु हुँदैन भन्ने लाग्छ कि हामीले बिर्तामोड, चारपाने र गरामुनी मात्रै मिसाइरहेका छैनौँ।
हजुर।
सिँगै देशलाई नयाँ स्थितिमा लिएर जानको निमित्त गणतन्त्र देशमा आइसके पछाडि एउटा 250 वर्ष लामो इतिहासको अन्त्य भइसके पछाडि नेपाली जनताले आफ्नो भाग्य र भविष्य आफ्नै आफ्नै जनताको छोरा मार्फत कोर्ने जमर्को चाहिँ दोस्रो संविधान सभा पश्चात जो अहिले देशमा एउटा लहरको रूपमा आएको छ, नगरपालिका, गाउँपालिका र विभिन्न यस्ता चाहिँ आफ्नो चाहिँ कोलिस्टरहरूलाई व्यवस्थापन गरेर लिएर जाने र जनतालाई अलिकति ठुलो ठाउँमा चाहिँ व्यवस्थापन गर्ने, जनताको अधिकार आफ्नै घरमा ल्याउने जो चेष्टा राजनीतिक दलले गरेका छन् यो स्वागतयोग्य छ।
हजुर। हजुर
र यो बिचमा नमिलेका कुराहरू मिलाउनुपर्छ। यो मिलाउने पनि राजनीतिक दलकै जिम्मा हो होइन। अहिले चाहिँ राजनीतिक सहमतिकै आधारमा देश चलेको हुनाले पनि यो मिलाउनको निमित्त हामी सबैले चाहिँ माओवादीको केन्द्रको तर्फबाट पनि, एमालेको तर्फ पनि, कङ्ग्रेसको तर्फ पनि सबैले सकारात्मक भूमिका दिने हो भने हामीले गरामुनीलाई लगेर चाहिँ इन्डियासँग मिसाइ पनि रहेका छैनौँ, चाइनासँग पनि मिसाइरहेका छैनौँ, अर्थात् कुनै अर्को ध्रुव पनि बनाइरहेका छैनौँ।
हजुर हजुर,
गरामुनीका बासिन्दा पनि चाहिँ हाम्रा चाहिँ अब चाहिँ नेपाली नै हुन्। त्यसै कारणले अलिकति हामीले यसलाई कोलिस्टरमा ठुलोको रूपमा ल्याउने र अधिकारको रूपमा अलिक बढी स्थापित गर्ने र जनतालाई अलिक बढी अधिकार ल्याउनको निमित्त चाहिँ जो वा चाहिँ यसले चाहिँ एउटा सहजतै सिर्जना गर्छ भन्ने लाग्छ।
भनेपछि यसले झन् सहजता गर्छ,
तर त्यहीभित्र नमिलेका कुराहरू चाहिँ हामीहरूले मिलाउने दायित्व हाम्रो हो।
आपसमा बसेर मिलाउनुपर्छ।
हामी आपसी समझदारीमा मिलाउनुपर्छ र कम्तीमा जनताका अधिकतम समस्यालाई सम्बोधन गर्ने चेष्टा चाहिँ हामी सबैले राख्यौँ भने सहज ढङ्गले, सकारात्मक ढङ्गले यो चाहिँ राजनीतिक दलले गरेका निर्णयहरूलाई कार्यान्वयनको दिशामा हामी अगाडि बढाउन सक्छौँ।
हजुर हजुर, विकास नै हुन्छ, आउँछ,
तर त्यसको निमित्त हामीले जनताको समस्या चाहिँ के हो यो बुझ्न आवश्यकता छ।
बुझ्न जरुरी छ। त्यही भएर पनि हामीले एक राज्यलाई निम्त्याएका छौँ, किनभने बिर्तामोड नगरपालिकामा गरामुनि गाविस अहिलेको संरचना चाहिँ गरामुनि गाविस आएर समायोजन भएको छ होइन?
हो हो यो एकराजी त चाहिँ अहिले 2-3 दिनलाई मात्रै हो नि। अब तिनवटा राजनीतिक दलले निर्णय गरिसके पछाडि त गरामुनि त दामै रहने त्यो वीरता हो।
त्यही भएर पनि होइन, त्यही भएर पनि होइन, जुन दिनसम्म तपाईँहरूले वाडा विभाजन गर्नुहुन्न, जुन दिनसम्म बिरता मोड नगरपालिकाको उहाँहरूलाई परिचय पत्र पुग्दैन, तबसम्म त अहिले गरामुनि नै हो, सिफारिस मात्रै गरेर पठाइएको हो नि त।
होइन, एकराजी पनि एमालेको एउटा चाहिँ जिम्मेवार नेता हो होइन, पार्टीको सचिवालय सदस्य हो।
त्यस कारण तपाईँहरू बिचमा समस्या।
यो कारणले पनि उहाँ त चाहिँ यो कुरामा उहाँको हिजै सहमति भए दलीय सहमति मार्फतै।
अब म जान चाहन्छु एकदमै होइन, सहमति मैले त्यसरी भनिरहेको छैन। अब भौगोलिक यसको चाहिँ अब बाँडफाँडका कुराहरू आउलान् केही कुरा, त्यहाँ विषयमा प्रवेश गर्छु म।
हजुर
त्योभन्दा अगाडि म भोजराजीसँग जान चाहन्छु।
हजुर, धन्यवाद।
अब तपाईँ एउटा देशको दह्रो बलियो पार्टीको प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन, अनि फेरि तपाईँ चाहिँ नगर सभापति पनि हुनुहुन्छ बिर्तामोडको।
हजुर
बिर्तामोडमा लामो समयपछि अब पहिला त गरामुनीलाई छेकबार लाग्यो, अघि नै एकराजीले अघि नै अब तपाईँप्रति साङ्केतिक रूपमा आरोप तेर्स्याइसक्नु भएको छ। अब अन्ततगत गरामुनी आयो, अबको समायोजन अबको समाधान चाहिँ के हो, कस्तो देख्दै हुनुहुन्छ?
नेताजी, पहिलो कुरा त तपाईँले आज विभिन्न राजनीतिक पार्टी अन्तर्गत नेपाली काङ्ग्रेसलाई पनि यस स्टुडियोमा टेलिभिजनमा बोलाएर आफ्ना विचारहरू, पार्टीको धारणाहरू, स्थानीय यो पुनर्संरचना सम्बन्धी नेपाली काङ्ग्रेसको धारणा, व्यक्तिगत धारणाहरू राख्ने जुन अवसर जनमानसमा पुर्याउने जुन अवसर प्रदान गर्नु, यसमा तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यसबारेमा के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टी ठुलो दह्रो पार्टी भनौँ, हामी नेपाली काङ्ग्रेस जनता सबैभन्दा बढी जनमत भएको पार्टी चाहिँ हो।
हजुर
गरामनी बिर्तामोट, म अहिले पनि एउटा कुरा यहाँहरूलाई भनौँ, बिर्तामोट नगरपालिका नै म भन्छु। हाम्रो पार्टी हिजो सुन्यौँ वीरता नगरपालिका, म त्यो पक्षमा छैन, हाम्रो विमति छ, यो हाम्रो निकै ठुलै विमति छ।
हजुर,
त्यसले गर्दा म बिर्तामोट नगरपालिकाकै सन्दर्भमा आफ्ना विचारहरू व्यक्त गर्न चाहन्छु।
भनेको अहिले पनि वीरता नगरपालिका होइन।
हाम्रो बिर्तामोटवासी, गरामनीवासी कुनै त्यो धाराताल त्यसको कुनै एउटा पहिचान म आफै सुन्दैछु, म आश्चर्यचकित पनि छु कसरी त्यो सिफारिस भयो। त्यसले गर्दा म बिर्तामोट नगरपालिका नै भनेर म सम्बोधन गर्न चाहन्छु र त्यो बिर्तामोट नगरपालिका भएरै आउनुपर्छ भन्ने मान्यता सायद हुन्छ पनि।
हजुर
गरामनी अघि एकराज सरले भन्नुभयो, छेकबाब तपाईँले पनि भन्नुभयो, यो अत्यन्त दुःखदायी कुरा हो। हामीले यो विषयवस्तुलाई उच्चारण गरिरहनु पर्ने आवश्यकता पनि म देख्दिनँ। अब यो कुन आशयबाट यो कुरो उठ्यो। हामीले बिर्तामोट र चारपाने तत्कालीन भिडिसीहरू जोइन्ट भएर नगरपालिका भएको, त्यसको पूर्वाधार तयारहरू सबै भएको अवस्था पनि हो।
हजुर
भएको कुरा राजनीतिक पार्टीका नेताहरूले, कार्यकर्ता राजनीति गर्ने तपाईँ हामीले स्पष्ट रूपमा साँचो कुराहरू राख्नै पर्छ। त्यसले गर्दाखेरि गरामनी गाविसलाई बिर्तामोटमा समावेश गर्नु हुँदैन भन्ने त नेपाली काङ्ग्रेसको धारा नै छैन, त्यो हुँदै पनि होइन।
हजुर
किनभने गरामनी गाविसलाई अहिले कसैले बनाएर बनेको चिज पनि होइन यो। अघि कुबेरजीले भन्नुभयो नि, देशको पुनर्संरचना एउटा नयाँ आयोग बन्यो, त्यसले एउटा नीति बन्यो, त्यसैमा सबै राजनीतिक दलहरू सबै सहमति स्थानीय तहदेखि लिएर जिल्ला राजनीतिक तहहरूको एउटा सहमतिबाट भएको छ, त्यसलाई हाम्रो समर्थन छ।
हजुर
गरामनी कसरी हामीसँग समावेश गर्न हामी टाढा जान्छौँ? गरामनीमा म व्यक्तिगत भने म त त्यहीँ हुर्किएको मान्छे हुँ। अहिले पनि मेरो परिवारको त्यहाँ जग्गा जमिन छ, त्यहाँ मेरो भाइ छ, त्यहाँ कोही मामा छ, कोही एकराजीको आफन्त यहाँको यहाँ घर छ, एकराजीको यहाँनिर सम्बन्ध जोडिएको छ, हाम्रो नङ मासुको गरामनी जोडिएको छ।
हजुर
हामी सबै कुरा हामी सबै जाति भाषीहरू एकदम मिलेर बसेको ठाउँ हो गरामनी। अब अहिले कति चाहिँ के छ भने गरामनीमा उहाँको पनि यहाँनिर एउटा के अब लगानी छ बिर्तामोटमा एकराजीको, होइन? त्यस्तै यहाँका साथीहरूको उहाँ छ, उहाँका साथीहरूको यहाँ घर छ, बेलुका गएर उहाँ बसोबास हो।
हजुर
यति हामी निकट भएर बसेका छौँ। त्यसले गर्दा गरामनीवासीहरूलाई बिर्तामोटवासीमा समावेश गराउन भन्ने कुरा त नेपाली काङ्ग्रेस पार्टी र बिर्तामोट नगरवासी कसैको पनि चाहना त्यो होइन, त्यो गलत हो। र म के भन्न चाहन्छु भने गरामनी मात्र होइन, अझ हामी त यो एकदम हामी यसमा हामी एकदम सहमति छौँ। योभन्दा अगाडिका हाम्रा विचारहरू, हाम्रा वक्तव्यहरूबाट पनि यसलाई पुष्टि गर्छ।
हजुर
त्यसले गर्दाखेरि हामी यसमा खुसी छौँ। अझ हामी नेपाली काङ्ग्रेस पार्टी यस्तो पार्टी हो, हामीले योभन्दा अगाडि धेरै जनमानसमा पनि आएको छ। पार्टीले हामीले नगरमा निर्णय गरेका छौँ। हामीले त अझै के भनिरहेका छौँ भने अझ हामी त्यति धेरै पाटाहरू खुला गरेका थियौँ। हामीले यो बिचमा जुन पुनर्संरचना आयोग जुन आयो यसलाई सुझाव दिनेमा हामीले त महानगरपालिकामा पनि हामी तयार छौँ।
हजुर,
अहिले मेची नगरपालिका महानगरपालिका भनिएको छ, त्योभन्दा उपमहानगरपालिका भनिएको छ, त्योभन्दा त सक्षम त उपमहानगरपालिका बिर्तामोड छ नि।
उपमा
तर त्यसमा अझै पहल गरे पनि हामी ओके। गरामुनि हल्दीबारीदेखि लिएर खुजुनाबारी, दुवागढी, तपाईँको अर्जुनधारा, शनि अर्जुन, कन्काईलाई पनि समावेश गरेर अझ हामी सुन्दर एउटा नगरपालिकाको दृष्टिकोणमा हामी संरचनामा हामी लागेका थियौँ।
अब त्यो हामी हुँदा चाहिँ अब एकदम एकदम भजा चाहिँ अब विगत
अझ त्यो पनि पाटो हामी खुला छ हाम्रो। त्यस कारणले गरामुनि र अनार साबिक बिर्तामोड नगरपालिका र गरामुनि भिडिसी यहाँनिर समावेश हुँदा त हामीलाई आपत्ति हुने कुरै छैन नि।
अब एकदमै अब विगतमा धेरै जानुभन्दा पनि नि मैले चाहिँ के भन्छु नि, अब गरामुनि समायोजन गर्ने सिफारिस त गरियो, अब वाडाको विभाजन होइन गरामुनिलाई कसरी गरिन्छ, कसरी मिल्दै जानुहुन्छ, तपाईँहरू बिचमा आन्तरिक छलफल कसरी कसरत भइरहेको छ, त्यो विषय हाम्रो दर्शकहरूलाई जानकारी गराउन।
ठिक छ, धन्यवाद। मैले यसमा अलिकति एउटा थप्न चाहथेँ।
हजुर
अझ गरामुनि गाविसका केही राजनीतिज्ञ नेताहरू स्पष्ट छ, सबैले सुनि पनि राख्नु भएको छ स्टुडियो मार्फत, भद्रपुर नगरपालिकामा समावेश हुने कुरा पनि उठेको थियो।
हजुर हजुर
अझ त्यहाँका हामीले नेपाली काङ्ग्रेस सङ्गठनका त्यहाँका हामीले नगरियाले हामीले त्यहाँ जोडिनुहुन्न है। गरामुनि र बिर्तामोडका जनताहरू हामी नागरिकहरू नङमासुको सम्बन्ध छ, हामी बिर्तामोड नै समावेश हुनुपर्छ तपाईँ हामी भनेर हामीले कुरा उठाएर हिँडिरहेको अवस्थामा अनि छेकबार भन्ने कुरै छैन।
भन्ने कुरा भयो। अब अन्ततोगत हामी सफल भइयो, म पनि त्यही गइरहेको थिएँ। अबको चाहिँ तपाईँको समायोजन कसरी हुनुपर्छ तपाईँको?
अब समायोजनको सन्दर्भमा गरामुनि र अहिले जुन भिडिसी बिर्तामोडमा समावेश भएको छ, यसमा अब अहिले यो स्थानीय पुनर्संरचना जुन आयोग छ यसको मापदण्ड र नीतिभित्र रहेर हामीले काम गर्नुपर्छ।
हजुर हजुर,
त्यसले गर्दा यहाँ स्थानीय राजनीतिक पार्टीका साथीहरू यसको छलफल हुनु पर्यो।
होइन त्यो भेगमा भयो। म जस्तै अब म त्यसरी एक राज्यसँग जान चाहन्छु, यही प्रश्न लिएर तपाईँसँग जान चाहन्छु।
धन्यवाद।
जस्तै अब अहिले बिर्तामोड नगरपालिका चाहिँ 9वटा वाडामा विभाजित छ होइन, अब गरामुनि गाविसलाई चाहिँ कतिवटा वाडामा विभाजित गर्न उपयुक्त हुन्छ होइन, त्यसपछि त्यहाँको जनसङ्ख्या र यहाँको जनसङ्ख्या, त्यहाँको भौगोलिक अवस्था र यहाँको भौगोलिक अवस्थामा समायोजन गर्ने मिलाउने कुरामा तपाईँहरूको सोच चाहिँ के कसरी अगाडि बढिरहेछ?
यो पहिलो कुरा त के र भने भूगोलको हिसाबले हेर्ने हो भने अहिले बिर्तामोड अहिलेको भइरहेको बिर्तामोड नगरपालिकाको भन्दा भूगोल ठुलो गारामुनिको छ।
हजुर
अब अहिले यो आयोगले के भनिरहेको छ भनेदेखि यो चाहिँ जनसङ्ख्याको आधारलाई मात्रै समाएको छ।
हजुर
जनसङ्ख्याको आधारलाई समाउने हो भने के देखिन्छ भने यहाँ अन्याय हुनसक्छ।
हजुर,
के मानेमा अन्याय हुनसक्छ भनेदेखि अब बिर्तामोड चारपाने र साबिक चारपाने र अनारमुनि मिलाउँदा भन्दा ठुलो चाहिँ अहिले गारामुनि सिङ्गल चाहिँ ठुलो छ।
भौगोलिक अवस्थामा छ।
नक्सामै यहाँ छ पुरानो, यो चाहिँ यो चारपाने, यो अनारमुनि, यो गारामुनि, यो खालको अवस्था छ।
हजुर हजुर हजुर
यो खालको अवस्था, यो चाहिँ चारपाने हो, यो अनारमुनि हो साबिकको, यो खाली रहेको जति चाहिँ गारामुनि हो।
हजुर हजुर हजुर
यसै गर्दा भूगोल यस्तो भएको कारणले के हो भने यसलाई दुईटै कुरालाई मिलाउनु पर्छ भन्ने मलाई लाग्छ।
हजुर।
एउटा भौगोलिक अवस्थालाई पनि लिनुपर्छ र जनसङ्ख्याको अवस्थालाई पनि लिनुपर्छ।
तपाईँ भन्नु न त, जस्तो गरामुनि गाविसको कतिवटा वाडा अधिकतम भने तपाईँहरूको?
त्यसले म भन्दैछु, त्यसले गर्दा के हो भनेदेखि जम्मा यहाँको गारामुनि र अनारमुनिको जनसङ्ख्या 2068 सालको जनगणना अनुसार होला होइन, अनुसार मिलाउने हो भने अहिले आएको कुरा 81,878 जनसङ्ख्या छ।
हजुर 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 हजुर,
यो बिर्तामोड नगरपालिका र गारामुनि गाउँपालिकाको हिसाबले गर्दाखेरि यो यति जनसङ्ख्या छ।
दुईवटा गर्दा। हजुर
अब यो भएको कारणले के देखिन्छ भने अब एउटा वार्डमा यहाँ 3 नम्बर साबिक 3 नम्बर वार्ड बिर्तामोडको, हिजो अनारमुनिको, अहिलेको मलाई लाग्छ
हजुर
अहिले पनि त्यही हो।
अहिलेको त्यो चाहिँ 6 नम्बर वार्ड होला होइन,
हजुर
हो,
6 नम्बर वार्ड, त्यहाँ एउटा जनसङ्ख्या 17,000 छ। अब भन्नुहोस् 11वटा वार्ड गारामुनि यो वीरता नगरपालिकाले पाउने चाहिँ एउटा सहमति बनाएको छ तल राजनीतिक रूपबाट चाहिँ 11वटा वार्डको चाहिँ लिएर आउनुहोस् भनेको छ।
हजुर हजुर
11वटा वार्डलाई गर्दाखेरि के हुन्छ भने एउटा वार्डमा 7,400 जतिको चाहिँ जनसङ्ख्या एभरेज पर्छ।
हजुर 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 हजुर
हिसाब गर्दाखेरि 7,443-44 को एभरेज पर्छ जनसङ्ख्या।
हजुर हजुर
अब भन्नुहोस् एउटै वार्डमा चाहिँ 17,000 जनसङ्ख्या छ।
हजुर
अब यही अनारमुनिको अहिले पनि वार्डको विभाजन हेर्नुहुन्छ भने, बिर्तामोड नगरपालिकाको वार्डको विभाजन हेर्नुहुन्छ भने काहीँ 17,000 छ, काहीँ 1900 को जनसङ्ख्या पनि छ अहिले बिर्तामोड नगरपालिका।
हजुर छ। अब गरामुनिलाई
त्यसले गर्दा हामीले के सोचेको भने हामीसँग मिल्ने अहिले बिर्तामोड नगरपालिकाको क्षेत्रसँग हाम्रा 4वटा वार्डले छुन्छ,
हजुर हजुर
4वटा वार्डले हाम्रो 4वटा 5वटा वार्डहरूले छुन्छ गारामुनिका।
हजुर गरामणिका। हजुर
त्यसले गर्दाखेरि गारामुनिलाई सिङ्गो रूपमा 3टा वार्ड बनाइनुपर्छ र केही अब 4टा भन्दा जनसङ्ख्याले पुग्दैन। 21,000 मात्रै जनसङ्ख्या छ हाम्रो, 21,704 जनसङ्ख्या छ।
हजुर हजुर
अब चारपानीको जनसङ्ख्या 17,462 छ।
हजुर
अब अनारमुनीको जनसङ्ख्या भनेको 42,412 छ। यो चाहिँ हामीले 27वटा वार्ड बनायौँ पहिला पुरानो संरचना, यसैलाई अब 11वटा वार्ड बनाउनु जरुरी छ।
हजुर हजुर पुरानो संरचना छ। हजुर हजुर
यसलाई 11वटा वार्ड बनाउँदा हाम्रो माग चाहिँ के भने त्यहाँको साथीहरूसँग राजनीतिक रूपबाट हामीले छलफल गऱ्यौँ, स्थानीय रूपमा सबै राजनीतिक पार्टीका साथीहरूसँग चारवटा वार्ड चाहिन्छ भन्ने कुरा छ।
भनेको अब स्पष्ट भनौँ न,
तर 4टा वार्ड के गर्दा मिल्दैन भने 3टालाई एउटा दुईटा वार्ड चाहिँ अनारमुनीको चाहिँ यो अहिले बिर्तामोड नगरपालिकाको चारपानेसँग पनि मिल्छ भूगोल, यतापट्टि अनारमुनी हिजोको अनारमुनीसँग पनि मिल्ने भएकाले एक दुईवटा वार्ड यतापट्टि छिराएर 3टा 3.5देखि 4वटा वार्ड चाहिँ चाहिन्छ भन्ने कुरा हो।
भए पनि तिनवटा चाहिँ हुनु पर्यो भइरहेको साबिकमा। हजुर भनेको कम्तीमा पनि तिनवटा चाहिँ, भनेको कम्तीमा तिनवटा त रह्यो नै होइन।
रह्यो, 3टा भन्दा माथि नै रहन्छ।
भनेको 9 3 12, अब दलीय समर्थन चाहिँ 11वटा वार्ड मात्रै भनेको छ।
होइन, यो 9 3 12 त भन्नै मिल्दैन। किन भन्नुहुन्छ भने यो जनसङ्ख्या हिसाब गर्दा त यो त मिल्नै सक्ने अवस्थै छैन। 7,000 कम्तीमा 8,000 बराबर एउटा वार्ड भनेछ।
यो यस्तो छ अरुणजी,
7,000 भन्ने होला
होइन, गाउँ सुन्नुहोस्, गाउँपालिकाको वार्ड 7,000 भनेको छ, नगरपालिकाको वार्ड 8,000 भनेको छ, होइन?
यो सम्भव छ? हजुर हजुर
त्यसले गर्दा यो राज्यको यो चाहिँ स्थानीय तहको पुनर्संरचना ल्याएको चाहिँ व्यवस्था यस्तो छ।
होइन, अब बिर्तामोड नगरपालिकाको वार्ड चाहिँ कतिवटा भन्छ त तपाईँ भन्नु त?
अब 11वटामा बनाउनु पर्छ भनेर राजनीतिक सहमति भएको छ जिल्लामा।
भएको छ। अनि तपाईँको गरामनी कसरी भयो त? तपाईँको 9वटा त अहिले अलरेडी छ, दुईवटा
यसलाई यसरी यो 9टालाई दुईटालाई फुटाउने होइन, यो जम्मैले 27वटा वार्डमा बनाउने हो। 3टा गाउँको
हो त्यस्तो हो अरुणजी, तपाईँ भन्नु त्यस्तो हो?
3टा 27मा बनाउने हो, 27बाट 11 बनाउने हो।
यसो हो भन्ने लाग्छ मलाई। हामीहरूले अहिले एक राज्यले तपाईँले पनि जे जसरी राख्नुभयो नीति चाहिँ त्यसो हो भन्ने लाग्दैन मलाई।
हजुर
हामी अहिले गरामुनीको मात्रै वार्ड विभाजनमा लागेको होइन, किनकि राजनीतिक दलले चाहिँ एउटा सहमतिको साथ जिल्लाबाट प्रस्ताव पठाइसकेका छन्।
हजुर होइन, स्पष्ट मैले भन्नु खोजेन अरुणजी, यसो भनेको
बिर्तामोड नगरपालिका र गरामुनी गाविसकोलाई एउटै नगरपालिका बनाउने भनेर पठाइसकेका छन्। अब हामी फेरि बस पछाडि किन जानु हुँदैन? राजनीतिक दलले सहमति गरेर अगाडि बढिसके, यहाँसम्म बढेकी एउटै नगरपालिका बनाउने कुरामा सहमत भइसके।
अगाडि बढे भयो
अब कसरी बनाउने भन्ने कुरो जस्तै अलिकति एकराजीसँग मेरो विमति चाहिँ के हो भने यहाँले यही नक्सा देखाएर के भन्नुभयो भन्दाखेरि यत्रो भूगोल छ भनेर भन्नुभयो।
हो, म त्यहीँनिर जान्छु। हजुर
अब देशभरि हेर्ने भने त तपाईँको चाहिँ उहाँ डोल्पाको भूगोल कत्रो छ भन्नु त, अब डोल्पालाई नापेरै गर्ने हो त, त्यो त होइन नि।
हजुर हजुर
फेरि पनि हामीहरूले गरेको राजनीति, हामीहरूले गरेको विभाजन मानव बसोबासको आधारलाई हेरेर हो होइन। र हामीहरूले गर्ने सेवा सुविधा अथवा तमाम खाले राज्यको सबै चिजलाई लागू गर्ने चाहिँ
तपाईँको धारणा भएन अरुणजी, तपाईँको स्पष्ट धारणा भन्दैन। उहाँले के भन्दै हुनुहुन्छ भने अहिले भइरहेको बिर्तामोडको वाडाको संरचना र अब गरामनीलाई मिसाउँदाखेरिको संरचना नै परिवर्तन हुन्छ, त्यसबाट बिरता नगरपालिका हुन्छ भनिरहनु भएको छ।
उहाँले यसरी भनिरहनु भएको छ, 3टा नगरपालिका 9 3 27वटा वाडा, 27वटा एकै ठाउँमा हालौँ, फेरि त्यसलाई 11वटामा विभाजन गरौँ भन्ने उहाँको भनाइ छ।
हजुर हजुर सम्भव छ, सम्भव छ
तर त्यो यस्तो होला, अब उहाँको कुरा पनि बहसको लागि त असम्भव भन्ने कुरा भएन, राख्न त सक्नुहुने भयो बहसको लागि।
बहसका लागि, तर व्यवहारमा चाहिँ
तर व्यवहार त हेर्ने हो भने हामीहरूले फेरि पनि विभाजन गर्दाखेरि होइन आयोगले एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्डलाई हामीले पकड्नै पर्छ। मापदण्डलाई पकड्नको निमित्त त अब फेरि हालौँ कुनै के गर्नु त भन्नै परेन नि, त्यो भन्नै परेन नि, त्यो त सिधै हालिहाल्यो नि।
त्यो हुँदैन। तपाईँले त्यही भन्नुभएको होइन। अब गरामनीलाई कति थप गर्ने हो?
सुन्नु, 21,000को जनसङ्ख्या गरामुनी नगरपालिकाको, 64,000 नगरपालिका अहिले हाल रहेको बिर्तामोड नगरपालिकाको कुललाई मिलाउँदाखेरि कति हुन्छ भन्दाखेरि त
यहाँनिर के कुरा रह्यो भने एकछिन है अरुणजी,
अब यो दृष्टिकोण भोजराजीको पनि आओस् न एकछिन, भोजराजीको अलिकति कन्फ्युज, हामी नै यति कन्फ्युज छौँ होइन, सुन न, हामी नै यति कन्फ्युज छौँ होइन, किन एक राज्य भनिरहनु भएको छ अहिलेका सबैलाई एकै ठाउँमा मिसाएर अनि त्यसपछि वाडा विभाजन हुने हो भन्दै हुनुहुन्छ, उहाँ होइन भन्दै हुनुहुन्छ।
तपाईँको 80-85 हजारको सङ्ख्या पर्छ। 80-85 हजारको जनसङ्ख्यालाई विभाजन गर्दाखेरि 9वटा वडा जति विभाजन गर्दा हुन्छ त्यसलाई मानेर जानुपर्छ।
तपाईँको दृष्टिकोण सुन्नु न।
होइन, त्यो वैज्ञानिक हुन्छ या हुँदैन त्यो चाहिँ अब प्रारम्भिक छलफलबाट सुरुवात हुनुपर्छ।
हजुर
हामी के भन्छौँ भने हाम्रो पार्टीको स्पष्ट रूपमा तपाईँले पार्टीगत रूपमा बोलाउनु भएको कारणले पनि म आफ्नो विचारहरू यहाँ व्यक्त गर्न चाहन्छु भने अब यो जुन भूगोलको कुरा हामीले हेर्नेहरू वडा विभाजन गर्ने कुरामा दुई चारवटा यसको चाहिँ पोइन्टहरू हुन्छ।
हजुर हजुर
हामी तिन चारवटा कुरालाई हामी भन्छौँ। यसको पहिलो भूगोल, दोस्रो कुरो तपाईँको बसोबास, तपाईँको कुनै समुदायहरूको बसोबास एकै ठाउँमा जोडिएको अवस्था पनि छ, त्यो पनि नफुटोस् र भोलि जनताले वडा विभाजन, वार्ड कार्यालयहरू एउटा पाइक पर्ने, जनताले चाहिँ सधैँ सुविधाहरू लिन सक्ने सरल ठाउँ, त्यो पनि हामीले अहिले विचार गर्नुपर्छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि र त्यसको आय स्रोत त्यो वडाहरूमा होइन, त्यसको वडाको आय स्रोत पनि हामीले हेर्नुपर्छ।
हजुर
त्यसले गर्दा यी सबै कुराहरूलाई हामीले पैटमा राखेर त्यसलाई वडा विभाजन गर्नुपर्छ। ठिक छ, अहिले पुनर्संरचना आयोगको 7 देखि 8 हजार एउटा वडामा पपुलेसन हुनुपर्छ भन्ने मान्यता छ।
हजुर हजुर
ठिक छ, अब अहिले जिल्ला संयन्त्रले 11वटा चाहिँ के छ भने नगरलाई चाहिँ वडा विभाजन गर्ने भन्ने कुराहरू भएको रहेछ। अब त्यो वैज्ञानिक छ, कहिलेकाहीँ 13वटा पनि जान सक्ने सम्भावना पनि छ यहाँको टोटल पपुलेसनलाई हेर्ने हो भने। यो विगतको पपुलेसन छ, यो कहिले मलाई लाग्छ यो तथ्याङ्क यो तपाईँको चाहिँ 10 वर्ष, यो भनौँ 10 वर्षमा 68को रहेछ, 64 68को छ।
68।
त्यसले गर्दा अहिले हेर्ने हो भने त्यो पपुलेसन तपाईँको बिर्तामोडै 1 लाख क्रस हुन्छ।
हजुर
तपाईँ अहिले पनि नगरपालिकामा तपाईँ बुझ्न सक्नुहुन्छ, तपाईँलाई थाहा पनि होला। त त्यसले गर्दा त्यसलाई पनि हामी एउटा आधार बनाउन सक्छौँ नि। त्यसले गर्दाखेरि मैले देखेको कुरा के हो भने 21,000 पपुलेसन छ नगरपालिका के अरे गरामुनी गाविसमा होइन, त्यहाँ 3वटा वार्ड हुने सम्भावना बढी देखिन्छ होइन।
मैले हजुर
त्यसले गर्दा बिर्तामोडमा रहेको जति वडाहरू छन् यसलाई केही वडाहरूलाई समायोजन गर्न सकिन्छ। यहाँ चाहिँ 7,000 8,000, अझै उहाँले भन्नुभयो 1900, ठिकै छ, सबै वडाहरू चाहिँ अलिकति मिलाउन सकिन्छ।
भनेको यीको संरचना फेरि यीको संरचनालाई अदल बदल गर्न सकिन्छ।
अब त्यसदेखि नै विकल्प, त्यसको पनि विकल्पमा के छ भने हामीले गर्ने कामहरू भने त राजनीतिक स्वार्थभन्दा माथि उठेर काम गर्ने हो। हामी राजनीतिक कार्यकर्ताको दायित्व नै त्यही हो, हामीले पहिले त्यता टार्गेट हुनु पर्यो।
हो
र यसमा के छ भने अब राजनीतिक स्वार्थ कसले लियो लिएन म जान्दिनँ, तर बढी चाहिँ अहिले यो समस्याहरू के आइराखेको म देख्छु बाहिरबाट भने सुन्नमा आउँछ अलिकति राजनीतिक स्वार्थ छ यसमा। त त्यसबाट हामी अलिकति माथि उठ्यौँ भने यो 2 दिनमा, 1 दिनमा अथवा 3 दिनमा यो समाधानहरू हुन्छ। त्यसले गर्दा यो ठुलो समस्याको विषय मैले देखेको छुइनँ।
भोजराज, यो विषय मैले किन पनि उठाएँ भने नि, भोजराज यो विषय मैले किन उठाएँ भने तपाईँहरू यहाँको नेतृत्वकर्ता राजनीतिक दलका अगुवाहरू पनि हो, तपाईँहरूसँगै कन्सेप्ट छैन अब कसरी जाने भन्ने कुरा भने
होइन छ,
यसमा
संसदले कसरी
होइन हामी त्यसमा प्रयत्न छौँ,
अलिकति मेरो कुरा
हजुर हजुर
हामी त्यसको अभ्यासमा छौँ। हामी 2 जना 3 जना मानिस बसेर मेरो व्यक्तिगत विचार कुरा गरेर त्यसले समाधान निस्किँदैन यो।
हजुर हजुर
त्यसमा तपाईँको म के भन्न चाहन्छु भने तपाईँको सबैभन्दा पहिलो कुरा नै यो नगरपालिकाको नामाकरणमै अत्यन्त बिर्तामोडवासी गरामनीवासी यो आपत्ति छ।
हजुर
त्यसले गर्दाखेरि यो वीरता नगरपालिका हट्नुपर्छ। यो बिर्तामोड नगरपालिका तपाईँको चाहिँ धेरै अगाडिदेखि तपाईँको चाहिँ यो तपाईँको विभिन्न राजनीतिक पार्टीबाट यो कुरा उठेको छ। त्यस कारणले बिर्तामोड नगरपालिका नै कायम हुनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन।
हुनुपर्छ।
त्यसले वीरता नगरपालिकाले गरामनीलाई पनि त्यसले पहिचान दिँदैन भन्ने हामीलाई ठहर छ र गरामनीवासीहरूले पनि कुरा त्यो पनि छ।
ठिक छ, नाममा यहाँले आपत्ति जनाइसक्नु भएको छ, यहाँले नाममा आपत्ति जनाउनु छ।
त्यसले गर्दा अब यो नगरपालिकाका जुन सुन्नुहोस् न 11वटा वडाहरू बनाउनु पर्ने अवस्था आउँदाखेरि पनि हामीले राजनीति स्वार्थदेखि माथि अलिकति उठ्यौँ भने, दलीय भावना दलीय स्वार्थबाट उठ्यौँ भने यो समाधान हुन सक्छ।
अब म चाहिँ कता लाँदैछु नि भोजराज, बाहिर रहेर कृपया हामीले के गरिसक्यौँ भने हामीले त्यही विचारलाई दोहोऱ्याइसक्यौँ।
तर यो गर्दाखेरि यसका विज्ञहरू, तपाईँका चाहिँ त्यो वडामा बसोबास भएका राजनीतिक कार्यकर्ताहरू होइन, त्यहाँको समाज, उनीहरूको भावना हामीले बुझेर गयो भने हुन्छ यो काम।
नदोहोऱ्याइकन हामी बोल्दाखेरि चाहिँ यहाँको जनताले भोजराजी यहाँको जनताले कसरी बुझ्ने हो भने नि,
हजुर
म अलिकति
विज्ञ भनेको यसको जानकार भनेको तपाईँहरू हो भन्ने बुझ्ने हो।
हजुर
त्यस कारण तपाईँहरूलाई मैले स्टुडियोसम्म निम्त्याएको।
सुन, यहाँ के
हजुर ठिक छ।
ल हजुर
देखिन्छ भने नि, विगतमा पनि यो वैज्ञानिक ढङ्गबाट वडा विभाजन गरेको पाइँदैन।
हजुर
किन पाइँदैन भन्नुहुन्छ भने अनारमुनि 42,412 मत के अरे यहाँको जनसङ्ख्या थियो विगतमा, 64को जनगणना अनुसार।
हजुर
चारपानेको 17,000 थियो।
हजुर
यसलाई अनारमुनीलाई 5वटा वार्ड बनाइयो, चारपानेलाई 4वटा वार्ड बनाइयो।
हजुर
हेर्नुहोस् है, त्यो हिसाबले 17,000 भएको मान्छेले 4टा वार्ड पाउने, गाह्रोमुनि 21,000 छ अब 3टा वार्डमा बस्ने भन्ने कुरा त भूगोलको हिसाबले जब नगरपालिका के को लागि भन्दा जनताको पहुँच पुग्न सकेन भने त त्यो नगरपालिकाको अर्थ त रहेन नि त।
हजुर
त्यसले भौगोलिक अवस्थालाई हेर्न जरुरी छ। त्यसैले मैले अहिलेसम्म बुझेको कुरा सुन्नुहोस्, मैले बुझ्न खोजेको कुरा के हो भने आरोपको लागि आरोप होइन, विगतदेखिका आँखालाई अलिक बदल्नुपर्छ साथीहरूले, मेरो प्रश्न कुरा त्यहाँनिर हो।
होइन, भौगोलिक अवस्थालाई त हाम्रो असहमति नै होइन
अर्को कुरा के रह्यो भने भूगोललाई हेर्नु जरुरी हुन्छ। कुनै पहाडमै कुरा गर्नुभयो तपाईँले, अहिले पहाडमा कम जनसङ्ख्याको गाउँपालिका बनाएको छ, नगरपालिका बनाएको छ, किनभने त्यहाँको बसोबास कम छ भनेर नै हो। त्यसले गर्दा तराईको हकमा मात्रै यो लागु छ यो अहिले जनसङ्ख्या। जस्तै हाम्रो झापा जस्तो जिल्लामा 11वटा जम्मा 10वटा हिजोको राज्यको पुनर्संरचना गर्ने आयोगले 10वटा गरेको थियो नि, सिन्धुपाल्चोक जस्तो पहाडी जिल्लामा पनि 11वटा थियो। भनेको मतलब के भने यहाँ इलाममा 8वटा थियो। त्यो जनसङ्ख्याले मिट गरेको होइन, भूगोलले मिट गरेको, जनसङ्ख्या त्यहाँ घटाइएको छ। त्यही कारणले मैले के भन्न खोजिरहेको छु भने गारामुनीको सन्दर्भमा हामीहरूले चाहिँ म्याप पनि मैले देखाएँ, गारामुनीको 9 नम्बरको भूगोल मात्रै चाहिँ झन्डै झन्डै यसको आधी भाग पर्छ अहिले बिर्तामोडको।
हजुर
अब यो यसलाई एउटा वार्ड नबनाउने हो भने के होला दशा? यो पहुँच जनताको यो नगरपालिकासँग बनेको पहुँच 3टा बनाउने, यसले लगेर देउनियासम्म जोड्नुपर्छ। तल गोलडापको मान्छे देउनियासम्मको एउटा वार्ड भयो भने त्यो नगरको के अर्थ रहन्छ, त्यो वार्ड बनेको के अर्थ रहन्छ? त्यहाँका जनताले चाहिँ पाउने पर्ने पहुँच के अरे नगरपालिकाबाट पाउने सेवा सुविधाका कुरा, त्यहाँको कार्यालयमा जाने पहुँचको कुरा त पाउँदैन। त्यसले गर्दा यी सबै कुराहरूलाई ध्यान दिएर बनाउनु पर्छ। र मैले के बुझेको हो भने अब यो 27वटा वार्डमा, त्यसरी मैले यो कुन कुन वार्डमा कति कति जनसङ्ख्या थियो हिजो, गारामुनीको कुन कुन 1 देखि 9 नम्बरसम्म, चारपानीको 1 देखि 9 नम्बरसम्म, अनारमुनीको 1 देखि 9 नम्बरसम्म, हिजो 64मा कुन कुन ठाउँमा जनसङ्ख्या कति थियो र कसरी मिल्यो, र आज हिजो बनेका चारपाने र अनारमुनीको बिचको नगरपालिका बन्दाखेरिका जनसङ्ख्या कति कति हुन्, यी जम्मै कुरा मसँग छ। त्यही कारणले के भन्न खोजेको हो भने यी सबै कुराहरूलाई हिजो हजार भयो होला, वैज्ञानिक हुन सकेन होला, यी सबै कुराहरूलाई बनाएर आखिरीमा एउटै नगर हो, जता लगे पनि एउटै ठाउँ हो। वार्ड नकाट्ने एउटा चाहिँ विशेष व्यवस्था गरिएको छ क्यारे, किन वार्ड कटाइयो भने भोलि समस्या आउँछ भन्ने पनि कुरा छ क्यारे, कागजी श्रेष्ठहरू नक्साका कुरा। त्यसले गर्दा यिनै वार्डबाट हुनसक्छ। यता हाम्रो मतलब के भने गारामुनी मात्रै 4वटा बन्नुपर्छ यस्तो कुरा होइन, चारपानी पनि मिसियोस् आपत्ति छैन, बिर्तामोडसँग पनि मिसियोस् आपत्ति छैन।
हजुर।
मैले अघि पनि भने गारामुनीका चाहिँ 5वटा भन्दा बढी वार्डहरू बिर्तामोड नगरपालिकालाई सँग चाहिँ मेल खाएको छ, छोएको छ।
एउटा कुरो नि म अरुणजीसँग जोडिन चाहन्छु। सरकारले यही वर्षभित्र स्थानीय तहको निर्वाचन सक्ने भनेको छ होइन? अब तपाईँ त्यही सरकारको प्रतिनिधित्व गरिरहने, तपाईँकै प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ नै अहिलेसम्म कन्फ्युजन हुनुहुन्छ क्या, अब कसरी गर्ने वडा विभाजन अब कसरी गरिरहेका छौँ, हाम्रो अगाडिको मोडालिटी के हो भन्ने विषयमा जानकारी छैन। सर्वसाधारण त पुरै अन्यलमा छन् नि त, हामीले कहाँ छोडिरहेका छौँ क्या जनताहरूलाई, के हो त बुझाइदिनु त।
त्यसो होइन नि नीति सर, म एउटा कुरा के राख्नु, हाम्रो एकराज सरले राख्नु हो नि अघि, यो अलिकति कम्ती वडा भयो भने जनता सेवा सुविधाबाट कटिन्छन् भन्ने कुरा चाहिँ म असहमत छैन पहिलो कुरा।
हजुर हजुर
किनकि धेरै वडा हुँदा मात्रै जनताले सेवा सुविधा पाउने भन्ने कुरा होइन, होइन?
हजुर
जनताले सेवा सुविधा पाउने भन्ने कुरा त होइन, हामी उपलब्ध राजनीतिक दलले जे निर्णय गर्छौँ त्यो सबै वार्डमा होइन आफ्नो ढङ्गले वितरण गर्न सकिन्छ र त्यो सम्भावना छ होइन। अहिले पनि नगरपालिकामा हिजो हामीले चारपाने र अनारमनी गाविसलाई एक ठाउँ ल्याएपछि हामीले पछिल्लो चरणमा गरेका राजनीतिक सहमतिहरूले पनि त्यो अभ्यासले पनि देखाउँछ होइन।
हजुर।
र भोलि पनि हामीहरूले गरामनी र बिर्ता नगरपालिकालाई मर्ज गरिसके पछाडि, मतलब एकै ठाउँ राखिसकेर हामीले विभाजन गरिसकेपछि जहाँ जहाँ जतिसुकै वडा परे पनि होइन पाउने जनतालाई जनताको नाममा छुटिएका सेवा सुविधाहरू जनताकै नाममा पुग्छन्, यसमा दुविधा हुन्छ भन्ने लाग्दैन।
अब यसो गरौँ न, तपाईँले मलाई बुझ, यही कुरो एक राज्यलाई सोध्नुहोस् त, जहाँ जहाँ जति जति वार्ड परे पनि पाउने कुरो पाउँछ भन्दा उहाँलाई नि सोध्नु न, उहाँले मान्न तयार हुन्छ कि हुनुहुन्न?
होइन, एकराजजीले मान्ने नमान्ने भन्ने कुरा ठुलो होइन र रियालिटी
मलाई राख्नु प्रस्ताव भन्दा पनि होइन,
होइन
कुरा त त्यही हो नि।
हो कि होइन?
स्थानीय तहको कुरा के हो भने हरेक विकास निर्माणका प्याकेज भनेको वार्ड
होइन होइन, एकराजी तपाईँले अहिले त्यो सुन्नु न,
वार्ड अनुसार विभाजन हुने हो,
हुन्छ, विशेष प्रोग्राम बाहेक होइन र।
सुन्नु न, 9 नम्बर वार्डको एउटा ठुलो जो भूगोल देखाएर जो देखाउनु भयो है, यसलाई 4-5 वटा रूपमा विभाजन गरे पनि जनताले पाउने सुविधा त उति नै हो नि।
त्यति मात्रै रहँदैन नि। यहाँको भनौँ न 11वटा वार्ड भयो, मानिलिउँ सुन्नुहोस्, 11वटा वार्ड भयो, 11वटा वार्डमा चाहिँ होइन त्यस्तो हुँदैन, 11वटा वार्ड भयो, 11वटा वार्ड भएपछि के भन्यो भने बजेट त हामी स्थानीय तहमा हिजोदेखि बसेका मान्छे हौँ, कसरी चाहिँ नि स्थानीय तह चलाउनु पर्छ भन्ने कुरा हामीलाई
होइन, 3 नम्बर 6 नम्बर वार्डको नगरपालिका जनताले छुट्टै सुविधा पाउने।
प्रत्येक वार्डलाई यति भनेर विभाजन
विभाजन हुन्छ हेर्नुहोस्, र विशेष प्रोग्रामका रूपमा केही केही प्याकेजहरू जान्छ।
जान सक्ला।
भनेपछि त एउटा ठुलो भूगोलले जहाँ आदि नगर गारामुनी आदि ढाकेको छ त्यस्ता भूगोलहरू एउटा वार्ड बनाइदिने, अनि अरूमा चाहिँ यत्रोमा बनाउने हो भने विकासको के अरे समानता रहँदैन, अरू छन्।
त्यसो सेवा सुविधा जनताले नै पाउँछ नि एकरा सर।
अनि अर्को कुरा सुन्नुहोस् न, पहुँच पनि के हुने भने
होइन, फेरि तपाईँ त आजदेखि अस्ति तपाईँ जुन दिन सिफारिस गर्नुभयो तपाईँ त चाहिँ नाम जे भए पनि बिर्ता चाहिँ भए पनि बिर्तामोड भए पनि गरामुनी नगरपालिका राखे पनि तपाईँ हामी त एउटै नगरपालिका मान्छे भइसक्यो।
नामसँग सरोकार रहेन होइन, त्यसमा त दुईमत रहेन होइन होइन वार्ड मैले भन्न खोजेको कति मात्रै हो नि,
भनेपछि वडा विभाजनमा हामीले त्यत्रो धेरै प्राथमिकता गर्नुपर्छ भन्ने लाग्दैन। भोलि तपाईँको बिर्ता नगरपालिका 6 नम्बर वार्ड पनि तपाईँकै वार्ड हो, चैतुबारीमा रहेको कुनै वार्ड पनि तपाईँकै वार्ड हो, गरामुनीको कुनै वार्ड पनि मेरै वार्ड हो।
होइन त्यसो भन्न खोजेको होइन, वैज्ञानिक बनाऊ भन्ने मात्रै कुरा हो मेरो, अरू केही होइन।
भनेपछि हामीले वडा विभाजनमा त्यत्रो धेरै बहस कम्ती कम्ती वैज्ञानिक बनाऊँ, व्यवस्थापन गरौँ होइन।
मैले भन्न खोजेको मात्रै कति हो नि,
त्यसो जनसङ्ख्यालाई मुख्य आधारमा मानेको छ अहिले चाहिँ आयोगले भनेपछि यसलाई प्राथमिकतामा राख्नुपर्छ। तर कहिलेकाहीँ भूगोल र त्यहाँको भावनाहरूलाई पनि संरक्षण गर्नुपर्छ, समेट्नुपर्छ भन्ने त हो।
हजुर चाहिँ एकदमै सर्वसाधारणले बुझ्ने गरी भनिदिनु न।
होइन, मलाई एउटा के आश्चर्यचकित लागिरहेछ भने नि, यहाँ अब छलफल छ, आफ्ना आफ्ना विश्लेषण छन् होइन, ठिक छ, स्वाभाविक छ।
यो वडा विभाजनको सन्दर्भमा नि यत्रो पहाड जस्तो त हामीलाई लाग्दैन। यहाँ के छ भने टोटल पपुलेसन वास्तवमा अहिले वर्तमान अवस्थाको आज भोलिको पपुलेसन कति हो त? यहाँ त 1 लाख क्रस छ, यहाँ 1 लाखभन्दा बढी क्रस छ अहिले तत्काल। हामीले त्यो वैज्ञानिक हो, त्यो त्यतातिर हामीले ढल्किनु पर्यो। वडा विभाजन गर्ने कुरा मैले भने नि, यसको वडाको आय स्रोत, तपाईँको भूगोल, यी सबैलाई समेट्ने नै हो। यसमा अवैज्ञानिक कुरा त यहाँ कसैले गरे जस्तो लाग्दैन नि त। जस्तो मैले बोलिराखेको छ, कहाँ अवैज्ञानिक छ त? यहाँ वैज्ञानिक नै गर्ने हो सबैले। त्यसले गर्दाखेरि कुरो यति के हो भने वडाका भएका वडाहरूलाई समायोजन गर्न सकिन्छ नि, तर एउटा वडा नफुटाउँ भन्ने कुरा चाहिँ अलिकति पिपुल स्वरको पनि त्यो धारणा छ।
हजुर, तपाईँ आफै भन्नु नि, गरामुनीको कतिवटा वडा हुनुपर्छ अब त्यो बिर्ता नगरपालिकामा आउँदा हुनुपर्छ?
त्यसले गर्दाखेरि मलाई लाग्छ 3वटा वडा, अघि उहाँले पनि त्यो कुरा राख्नु भएको छ, 3टा वडा, त्यहाँ पनि 7,000 क्रस त तपाईँको हुन्छ नि सबै वडामा,
तिनवटा हुँदा तपाईँकै राजनीतिक दलले एउटा सहमति गरेर होइन, तपाईँकै राजनीतिक दलले सहमति गरेर पठाइसकेको छ बिर्तामोडलाई कम बढीमा 11 बनाउने भनेर। अहिले त अलरेडी 9वटा छ, कसरी समायोजन गर्दै हुनुहुन्छ त?
होइन? होइन, यसलाई हामी यतापट्टि एकछिन के हो भने गरामुनि 3वटा वडाहरू बनाउन सकिन्छ, 21,000 प्रश्न देखिन्छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँ भन्नुहोस् न, सोमबारेलाई ल्याएर चाहिँ तपाईँको यहाँनिर सैनिक बजार चाहिँ तपाईँ कार्यालय भने कति चाहिँ तपाईँको समस्या हुन्छ, भूगोलको त्यो कुरा पनि हेर्नुपर्ने अवस्था छ नि त।
हजुर,
त्यसले गर्दाखेरि त्यो वैज्ञानिक कहाँनिर हुन्छ भन्ने कुरा त्यो जनतालाई हेरेर बनाउने कुरा हो। तल गाउँमा बसेको जनता र सहरमा बसेको होइन, त्यो गर्नुपर्छ।
त्यही जनतालाई हेर्ने हो र तपाईँ र तपाईँको पार्टीको दृष्टिकोण चाहिँ के हो भन्नकै लागि यहाँसम्म ल्याएको हो कि?
त्यसले गर्दा त्यो म भन्छु, सुन्नुहोस्, गरामुनि 3वटा वार्ड स्पष्ट देखिन्छ होइन, अघि 3वटा वार्डसम्म हुनुहोस्।
हजुर,
हामीहरूको यहाँ रहेको पूर्व 9वटा वडाहरू जुन छ, बिर्तामोड नगरका 9 वडा छन्, हामी जोड्छौँ, यताका वडाहरू समायोजन हुँदा मिल्छ।
त्यसो भने तपाईँ 9 3, त्यसो भने अब तपाईँको प्रस्ताव के जान्छ भने 9 3 एकछिन होइन भोजराजजी, अब त्यसो भने तपाईँको पार्टीको प्रस्ताव र तपाईँको प्रस्ताव चाहिँ के हुनु पर्यो भने 12वटा वडा हुनु पर्यो बिर्तामोड नगरपालिका भन्नेतिर जानु पर्यो। त्यसो भने
त्यो 11-12मा जस्तो तपाईँको समाधान गर्न सकिन्छ नि, होइन?
11 त निर्णय गरिसकेको छ, फेरि कसरी बनाउँदै हुनुहुन्छ?
ठिक छ, 11मै प्रवेश गर्दाखेरि पनि यहाँका 9वटा वडाहरूमा तपाईँको त्यहाँ 3टा हुँदा यहाँ 8वटा वडा हुने भयो। हामी वडाहरू समायोजन गर्छौँ नि त, यहाँ त यहाँ यो भन्दैन होला नि वडाका साथीहरूले।
यसो हुन सक्छ।
अब यो कुरो अरुणजी मान्न तयार हुनुहुन्न।
होइन नि, यहाँ मैले एउटा कुरा बोल्न पाउनु पर्यो के भने वडाका यहाँका साथी मानिलिउँ वार्ड नम्बर 3 र वार्ड नम्बर 4 समायोजन हुन मान्दैन त त्यहाँको मान्छे, जहाँ नजिक छ, जहाँ तपाईँको पपुलेसन पुग्छ, किन मान्दैन?
हजुर
त्यहाँ मान्छ। तर यो कुरा अप्ठ्यारो के छ भने एउटै वडालाई विभाजन गरेर अर्को वडातिर समायोजन गर्ने कुरा चाहिँ अलिक अप्ठ्यारो भन्ने मात्रै कुरा हो हाम्रो। किनभने पब्लिकको सेन्टिमेन्ट, उनीहरूको चाहिँ भावना के हो त, त्यसलाई पनि त हामीले कदर गर्ने हो नि। हामी राजनीति गर्ने मान्छेले त हामी राजनीतिक निर्णय गर्दा जनतालाई सर्वोपरि राखेर गर्ने निर्णय हो नि त, हामीले हाम्रो कर्तव्य त त्यही हो नि त,
हजुर, एकराजी तपाईँ उहाँको भनाइमा समर्थन हुनु
यसो म किन चाहिँ के हो भने हामी के भन्दैछौँ भने अब 11वटामा जाने बित्तिकै बिर्तामोड त ब्रेक गर्नै पर्छ कि चाहिँ 9 2 11 बनाउनु पर्यो, गारामुनीलाई दुईवटा मात्रै बनाउनु पर्यो।
गर्नुपर्छ,
मैले यो भनिराखेको छैन बिर्तामोड थोर हुनुपर्छ त्यहाँ धेर हुनुपर्छ, यो कुरा होइन मेरो।
होइन? यो सवालै होइन, यो आफै उठाइराख्नु भएको छ एकाजीले, आफै यो यसको अलिक जबरजस्ती भयो चाहिँ
सुन्नु सुन्नु, मेरो यो सवाल होइन, सुन्नु सुन्नु, मेरो यो सवाल होइन। केमा मेरो विमति, सुन्नु सुन्नु, मेरो विमति कहाँनिर हो भने भूगोललाई नहेर्ने हो भने आज अहिले पनि हामीले के छ भने 9वटा वार्ड त हामीले अहिले पनि अलरेडी बिर्तामोड छ, 11वटा जाने बित्तिकै त ब्रेक त हुन्छ हुन्छ, यसमा त दुई मत छैन।
हुन्छ।
ब्रेक गर्दा मैले के भनिरहेको छु भने जोडिएका 3टा मात्रै बनाउँदा त्यहाँका मान्छेलाई अन्याय हुन्छ। त्यसले गर्दा जोडिएका वार्डहरू मैले भने अघि पनि 5वटा वार्ड गारामुनीको भूगोलसँग जोडिन्छ, अहिलेको
5वटालाई यता संयोजन गर्न सकिन्छ
काहीँ काहीँ समायोजन गर्न सकिन्छ र त्यो तपाईँ हामी बसेर हेरियो भनेदेखि यसलाई हल गर्न सकिन्छ।
ठिक छ। जस्तो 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 वडा नम्बर 9लाई, जस्तो गरामुनीको वडा नम्बर 9लाई मानिलिउँ एकछिनको लागि, वडा नम्बर 7 समायोजन हुँदा आपत्ति के?
त्यसले सुन्नु सुन्नु, मैले भन्दैछु, सुन्नु न,
मैले यो प्रश्न ठुलो कुरो, आपत्ति त छैन। त्यसले गर्दा 21,000 पपुलेसनलाई अहिले हेर्ने हो भने गारामुनि 21भन्दा बढी छ। त्यो यो चाहिँ तपाईँको चाहिँ 8-9 वर्ष अगाडिको डाटा हो, 10 वर्ष अगाडिको हो होइन, 10-10 वर्षमा यो गणना, यो के भन्छ जनगणनाको आधार हो।
10 वर्ष अगाडिको कुरा
त्यसले गर्दाखेरि त्यो समायोजन गर्दा त आपत्ति रहेन नि। र हामी पनि के भनिरहेछौँ भने बिर्तामोड हामी त अहिले हामी गरामुनि नै हामी हौँ नि अहिले, त्यसले गर्दा हामी सबै बिर्तामोड नगरवासी हौँ।
यो
त्यसले गर्दाखेरि के हो भने हामी राजनीति गर्ने मान्छेहरूले एउटा प्रारम्भिक अब छलफल सुरु होस् होइन, यसलाई यसको समाधानको पाटाहरू प्रशस्त छन्, यसलाई कुनै आपत्ति कुरो छैन यो। त्यसले गर्दा उहाँले चाहेको कुरो नै हाम्रो कुरा, हाम्रो कुरो पनि उहाँको हो नि।
होइन। तपाईँहरू एउटा
ठिक छ।
त्यसले गर्दा हाम्रा यहाँका वडाहरू बिर्तामोडका पुराना वडाहरूलाई, बिर्तामोडका साना वडाहरूलाई त्यहाँ वडा
हामीहरूले
एकदम तपाईँले भनिसक्नु, समायोजन एकदम तपाईँले भनिसक्नु भएको छ।
वडा नै समायोजन गर्ने, त्यसले गर्दाखेरि वैज्ञानिक हुन्छ र त्यहाँका जनताको पनि भावना त बुझ्नु पर्यो नि, उनीहरू कहाँ चाहन्छन् त्यो पनि सोच्नुपर्छ।
तर भोजराजी यो विषय किन पनि उठाउन जरुरी भयो भने, भोजराजी कृपया यो विषय किन पनि, भोजराजी यो विषय उठाउन किन पनि जरुरी भयो भने नि, अहिले राज्य पुनर्संरचनाको अवस्थामा गइरहेको छ र ठुलो बहस पनि अहिले यही नै बनेको छ।
हजुर,
हामीले विषय होइन वैज्ञानिक रूपले समाधान गर्न सकिन्छ भन्दा भन्दै समस्या उत्पन्न भएको छ।
ठिक छ,
त्यसकारण तपाईँहरू गम्भीर हुनु पर्यो, तपाईँहरू लाग्नु पर्यो, मोडालिटी तयार गर्नुहोस् मात्रै
गम्भीर हुने नै हो।
होइन, हामी सबै
भनेको।
त्यसले गर्दा नि
गम्भीर छौँ, हेर्नु, हामी
सुन्नुहोस्,
अब एक राज्यतर्फ जान चाहन्छु एकछिन, कृपया।
यसले
सुन्नु न, हामीले सुन्नुहोस्,
कृपया।
यसको
हामीले चाहिँ छलफल आरम्भ गरेका छौँ स्थानीय तहमा।
हजुर
हामीले यतिसम्म गरेका छौँ, धेरैपल्ट छलफल आरम्भ गरिसक्यौँ बिर्तामोडका चाहिँ साथीहरूसँग, हाम्रो पार्टीभित्र
हो।
हजुर
बिर्तामोडका पार्टीका साथीहरूसँग, गारामुनीका साथीहरू, चारपानीका साथीहरूसँग छलफल 3-4 राउन्ड छलफल गरेर हामीले विभिन्न खालका मोडलका नक्साहरू बनाएका छौँ।
हजुर
किनभने यसलाई वैज्ञानिक हुनु पर्यो, भर्सक मिल्दोजुल्दो हुनु पर्यो, यो दुईटा कुरालाई मूल कुरा राखेका छौँ। र यो हामीले मोडल बनाइसकेपछि अरू राजनीतिक पार्टीहरू नेपाली काङ्ग्रेससँग, नेकपा ए माओवादी केन्द्रसँग पनि बसेर छलफल गर्ने कुरा सोच बनाएका छौँ, जसले गर्दा एउटा धारणा बनोस्। र एउटै के भने जिल्ला विकासले पनि आफ्नो होमवर्क सुरुवात गरेको मैले जानकारी पाएको छु।
हजुर
ऊ पनि आफ्नो चाहिँ ड्राफ्ट सुरु गरेको, किनभने अन्तिम पठाउने त उसैले हो, त्यसले गर्दा ऊ पनि आफ्नो ड्राफ्टमा छ।
हजुर हजुर
र हामीले समग्रतामा के भनेको हो भने जनसङ्ख्यालाई पनि मिलाउँ, भूगोललाई पनि मिलाउँ। आखिरीमा हामी त दुइटै, हामी तपाईँ हामी तिनवटा राजनीतिक पार्टी, यहाँ रहेका अन्य राजनीतिक दलहरू, गारामुनी होस् चाहे त्यो अहिले बिर्तामोड नगरपालिका होस्, सबै त भोलि चाहिँ यो राज्यको पुनर्संरचना स्वीकृत हुने बित्तिकै, स्थानीय तहको चाहिँ पुनर्संरचनाको फाइनल हुने बित्तिकै त एउटै नगरपालिका घोषणा हुने नै हो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यो सबै कुरालाई मिलाएर समान हिसाबले मान्छेले यसो हेर्दा पनि यो चाहिँ ठिकै भयो है, किनभने 100मा 100का मान्छेको चित्त बुझाउन सक्ने कुरा त रहेन, आफ्नो इन्ट्रेस्ट हुन्छन्। त्यसले गर्दा यतिको कुरा चाहिँ ठिक बन्यो है भन्नेसम्म हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही कारणले हामीले होमवर्क सुरु गरेका छ र धेरैपल्ट होमवर्क गऱ्यौँ। र अहिले अन्तिममा के भनेको छु मैले भने यो होमवर्क यो बनाउने कुरामा पनि म लागेको छु, मेरो अगुवाईमा भएको छ, म यो क्षेत्रको इन्चार्ज पनि भएको कारणले।
हजुर।
अनि तिनटै नगर गाउँबाट चाहिँ यो विगतमा चाहिँ जे जे छ त्यो वार्डहरूलाई हेरेर सो अहिलेको अवस्थालाई पनि हेरेर लिएर आउनुहोस्, तिनवटाबाट एउटा फाइनल गरेर अगाडि बढौँ। त्यो फाइनल भएपछि यहाँ रहेका राजनीतिक पार्टीसँग गफ गरौँ भन्ने कुराहरू।
अब एकदमै तपाईँको होमवर्कको कुरा अब म अरुणजीसित जान्छु। अरुणजी, तपाईँको चाहिँ होमवर्क के हुँदैछ? तपाईँको पार्टी, तपाईँको चाहिँ होमवर्क के भइरहेको छ त भनिदिनुहोस् न।
हाम्रो होमवर्क चाहिँ के हो भने एक राज्यले भने जस्तै राजनीतिक दल भएपछि दलभित्र बहसको विषय हुने नै भयो।
हजुर
हाम्रा दलभित्र पनि हामीले आफ्नो स्तरमा प्रशस्त मात्रामा बहस गरेका छौँ।
हजुर
अब हिजो आफ्नै अस्तित्वमा बाँचेका गाविस नगरपालिकाहरू मर्ज भएर, यो हाम्रो मात्रै होइन, देशैभरि मर्जको लहर चलेको बेलामा बहसको विषय बन्ने नै भयो हेर्नुहोस् नेतीजी।
हो हजुर हजुर।
र अहिले मेरो आफ्नै कुरा र हाम्रो दलको कुरा चाहिँ के हो भने हामी यहाँका व्यवसायी, यहाँका बुद्धिजीवी, यहाँका समाजसेवी, यहाँका शिक्षक जे जति कम्तीमा पनि यो नगरपालिकामा एउटा चासोको विषय उन्नति प्रगतिको निमित्त राख्नुहुन्छ, उहाँहरूको पनि राय सल्लाह र सुझाव लिएर एक दुई राउन्ड बसिसके पछाडि सहज ढङ्गले समस्याको समाधान निस्किन्छ भन्ने लाग्छ। हामीले भूगोल पनि भन्न परेन, जनसङ्ख्या पनि भन्न परेन, सर्लक्क म
तपाईँको ठ्याक्कै जनताले नि नेताले बोल्ने भाषा नबोलिकन भन्दैन है, जनताले बुझ्ने गरी। तपाईँलाई टेलिभिजन हेरिरहनु भएको छ, भनिदिनुहोस् गरामुनि गाविसको अहिले रहेको संरचनाभित्र कतिवटा वार्ड हुन आवश्यक छ, ठ्याक्कै भनिदिनुहोस् त।
हो जनसङ्ख्याको आधारले हेर्ने हो भने तिनवटा विभाजन गर्नुपर्छ भन्ने हो।
होइन? हजुर
अब बिर्तामोड नगरपालिकाको कुनै न कुनै वार्ड भत्काएर होइन केही नगर गरामुनीकै पनि बिर्तामोडमा गाभ्नु पर्ला, केही बिर्तामोडकै पनि गरामुनीमा वार्डहरू गाभेर त्यस्तो हुनसक्छ, त्यो सम्भावना छ।
हजुर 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 हजुर
किनकि हामीले केही समय अगाडि जस्तै 9 नम्बर, 7 नम्बर, 8 नम्बर वार्डहरू लगायत मिलाएर हामीले एउटै सँगै वार्ड बनायो, जो सानो सानो वार्डहरू थिए त्यस्ता भूगोलहरू हामीसँग अहिले पनि अवस्थित छ।
हजुर हजुर हजुर
गरामुनीसम्म पनि त्यस्ता भूगोलहरू होलान्।
हजुर
आखिरमा विभाजनको सवालमा त हिजै पनि मिलेन नि।
हजुर हजुर।
हामीले हिजोकै पनि अहिले तपाईँले एक राज्यले पनि देखाएको नक्सा हेर्नुहोस्, हिजोकै एउटा अवस्थामा हिजोकै राजनीतिक दलहरूले विभाजन गरेको पनि त मिलेको रहेनछ।
होइन, भनिदिनुहोस् न त, के समायोजन भयो नजिकका अरू वाडाहरू भने दुईटा हुनुपर्छ नभए तिनटै हो भन्नुभएको हो?
भनेपछि 12वटा पनि बनाउन हाम्रो जनसङ्ख्याले पुग्छ हेर्नुहोस् होइन, हाम्रो जनसङ्ख्याले 12वटा 7वटाकै 7,000कै हिसाबले राख्ने हो भने 12वटै बनाए पनि पुग्छ।
हजुर। अनि तपाईँ अहिले यो कुरा चाहिँ तपाईँ यही कुरामा
तर हामीले 11वटै बनाउन अनिवार्यता भइसके पछाडि बिर्तामोड नगरपालिकालाई फुटाएर र कुनै न कुनै वार्ड कुनै वार्डमा मिसाएर हामी यसलाई 8वटामा सीमित राख्न कोसिस पनि गर्न सक्नुपर्छ।
हजुर
तब मात्रै हामी एउटा समस्याको समाधानमा पुगिन्छ। यो कुनै दलले जित्ने कुरा पनि होइन। र जहाँसम्म नामको कुरा रहेको छ, मलाई लाग्छ
होइन नामतिर हामी नजाउँ, मलाई भनिदिनुहोस्, अझै मैले बुझिनँ, दर्शकले कसरी बुझ्ने? गरामुनिलाई अहिले कतिवटा वाडासम्म लान उपयुक्त हुन्छ
मैले भने त गरामुनीलाई अहिले प्रस्तावित रूपमा 3टाको बहस भइरहेछ।
भइरहेछ?
यो बहसलाई नटुङ्गिन्जेलसम्म त बहसै हो नि त।
हजुर
जुन दिन 3टा भनेर टुङ्गिन्छ सकिगयो, नटुङ्गिन्जेलसम्म 3टाको निमित्त गरामुनी बहसमा छ।
अब अहिले
होइन, तपाईँ फेरि धेरै बिचमा बगिरहनु भएको छ, कृपया म स्पष्ट उत्तर चाहन्छु
बगेको छैन, म प्रश्न
होइन, म यहाँ भनिहाल्छु, सुन्नु न,
तपाईँबाट।
होइन, प्रश्न छ, बगेकै छैन।
21वटा 64 एकछिन है अरुण सर,
तिनवटा वाडा भयो भने एउटा बसको एउटा सम्बन्धन हुन्छ भन्ने छ। अहिले दुनियाँ त बसमै छ नि, देशै बसमा छ।
होइन भोजराजीले त स्पष्ट भनिदिइसक्नुभयो, यी भएका दुईटा वडालाई एउटै समायोजन गरेर लिएर गर पनि गराउनेमा स्पष्ट छ, तिनटै हुनुपर्छ, हुन्छ हुनुपर्छ, हाम्रो पहल प्रयास चाहिँ त्यहीँ रहनेछ भनिसक्नुभयो।
होइन, हुनु हुँदैन भन्ने मेरो पनि होइन, तर बस त भइरहेछ नि त, बस भइरहेछ
अब तपाईँको चाहिँ विचारमा कस्तो छ? अब बसमै लगेर फेरि पनि टुङ्ग्याउनु भने त अर्थ रहेन, यो हुनुपर्छ भनेर त भन्नु भएन। जसरी भोजराजीको एकराजीको कुरा आइरहेको छ, तपाईँको त स्पष्ट भिजन आउन सकेन नि त।
होइन, थुप्रै बसका पाटो छँदैछन् नि।
यो बसको चाहिँ के हो त निष्कर्ष?
यो बसको पाटो बसमा छ, अहिले तिनवटाको निमित्त छलफल भइरहेछ होइन।
एकदमै कुटिल आन्सर छ, एकदमै गजबको आन्सर छ, किनभने यसलाई जसरी पनि अर्थ लाउन सक्नुहुन्छ दर्शकहरूले, होइन?
यी टुङ्ग्याउने त होइन नि, हामी अहिले यहीँको यहीँ त टुङ्ग्याउने होइन, होइन, कम्तीमा पनि त अरू सम्भावना कुरा होलान्।
भोजराजी अब तपाईँसँग छ, तपाईँतिर जाउँ।
यो अहिले पहिलो कुरो नि, जस्तो अहिले यहाँ जति बसहरू भएको छ नि, यो बिर्तामोड नगरपालिकालाई जिल्ला विकास समितिको संयन्त्रले 11वटा सिफारिस गरेछ।
हो,
यो अधिकार जिल्ला विकासलाई भन्दा यहाँका नागरिक, हामी यहाँ नगरवासीलाई हो विशेष अधिकार।
हजुर
13 पनि जान सक्छ, 14 पनि हुन सक्ला होइन।
हजुर
जिल्ला विकासले गरिसक्यो त्यही मापदण्डमा हामीले बस्नुपर्छ, जिल्ला संयन्त्रले गर्छ भनेर मान्नुपर्ने बाध्यता चाहिँ नहुन पनि सक्छ।
हजुर
त्यसले गर्दा यो समग्र बिर्तामोड नगरपालिकालाई भविष्यमा उपमहानगरपालिकासम्म बनाउने कन्सेप्ट हामीले आजदेखि राख्नुपर्छ। यो बढी वैज्ञानिक र यो जनताको उत्तरदायी यो वहन हुन सक्छ भन्ने मेरो मान्यता। सुन्नुहोस्, त्यसले गर्दाखेरि यो त्यत्रो विवादको रूपमा यो ल्याउनु पर्ने म यो आवश्यकता म देख्दिनँ, नै देख्दिनँ म।
हजुर हजुर। होइन, विवाद नआई समाधान पनि हुँदैन, ल्याउनु पर्छ।
त्यसले गर्दा सबै कुरा सहमतिबाट टुङ्गिन्छ। तर के हो मूलभूत कुरा हो भने वार्डलाई दुईटा वार्डलाई समायोजन गरेर बन्न सक्छ, त्यसले त्यत्रो ठुलो विवाद ल्याउन सक्दैन। त्यहाँ वैज्ञानिक त्यहाँ छ। जस्तो मानिलिउँ एउटा वार्डलाई एक भागबाट अर्को वार्ड जोडिदिने, अनि यतापट्टिको एउटा वार्डको भागलाई अर्कोमा गर्ने, अर्कोमा अर्को, त्यसरी चाहिँ टुटाएर लाँदाखेरि एउटा खिन्नता जनतामा पैदा हुन्छ जस्तो मलाई लाग्छ।
हो
त्यस कारणले यो बिर्तामोड नगरपालिकालाई व्यवस्थित गर्नको निम्ति, यसका पूर्वाधार तयार गर्नको निम्ति यहाँका ठुलो समस्याहरू छ। अघि एकराज सरले के भन्नुभयो भने बिर्तामोडको समस्या भन्दा त गाउँमा कति समस्या छ भने त साध्यै छैन नि, होइन?
हो,
अब अहिले नै हेर्ने भने गरामनीको अवस्था हेर्ने हो भने तपाईँको चाहिँ सबै ठाउँ ग्राभल छैन। हेर्नुहोस्, तपाईँका अहिले पनि जाँदाखेरि कतिसम्म अवस्था छ र नगर यति अवस्था छ। उहाँ नै दुईचोटि गावि दुईचोटि हुनुभयो होला होइन, अध्यक्ष भएर उहाँ पनि हेर्नु भएको छ। तर उहाँले अघि कुरा गर्दा बिर्तामोडमा कामै नभएको, धेरै समस्या भएको होइन। र एकराजी चाहिँ यहाँ बिर्तामोड नै चाहिँ निर्माण गर्न आउँछु म, यो चाहिँ यहाँ कसैले गरेन भने, तर उहाँले आफ्नो चाहिँ हेर्नु भएन गरामनीको अवस्था कस्तो अवस्था छ।
यिनीहरू है, यिनीहरू
मलाई भन्न दिनुहोस्, जर्जर अवस्था छ, यति जर्जर अवस्था छ। गाविसको भवन त्यही देखिराख्नु भएको छ, तपाईँका स्पोर्ट्स क्लबहरूका भवनहरूको अवस्था कस्तो छ तपाईँ भन्नु होइन, बन्यो, तर त्यसको पनि मापदण्ड हेर्नुहोस्, तपाईँका त्यो गाउँघर हेर्नुहोस्, अहिले पनि जनताका कुरा सुन्नुहोस् होइन, समस्या छ।
गाविसको भवन चाहिँ नयाँ बनिसक्यो भनेको
होइन, यहाँ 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 कुरा, एउटा कुरा यहाँ कुरा सुन्नु सुन्नु सुन्नु, यहाँ सुन्नु,
मैले भनेको समस्या, तर यहाँ समस्या छ भन्दा एकछिन, होइन यो मलाई बोल्न एकछिन
यहाँ होइन
यहाँ सुन्नु सुन्नु सुन्नु
मैले बोल्न पाउनु पऱ्यो नि त। तपाईँका कुरा त मैले सुनेको छु नि, तपाईँलाई मैले त डिबेट गरेको छुइनँ नि। त्यसले गर्दाखेरि बिर्तामोडको तपाईँको चाहिँ जनताले चाहेको कुरा, अपेक्षा गरेको कुरा त युरोपमा पनि छैन। हेर्नुहोस्, नेपाल अवस्था त्यस्तो छ होइन, समस्या छ, तर बिर्तामोडको प्रगति चाहिँ हेर्न नसक्ने देखिँदैन। राजनीति गर्ने मान्छेहरूले त बिग्रेको कुरा पनि हेर्ने हो भने त सप्रेको कुरा पनि त गर्नु पर्यो नि।
भनेपछि
र तपाईँ जनताले चाहेको अपेक्षा गरेको नहुन सक्छ, तर आफ्नो भिडिसीको अवस्था कस्तो भयो र हामी के चाहन्छौँ भने अब गाउँवासीलाई पनि, त्यसले गर्दा अब गाउँलाई पनि विकसित गर्ने, गाउँलाई पनि सहर बनाउने, त्यहाँको समृद्धि र उनी जनताको विकासको निम्ति दायित्व हामी गर्छौँ भने हामी लागि परेका छौँ।
भएको छ होइन। आखिर यस्तो भयो भोजराजी कृपया एकदम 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 एकराजीलाई भोगेर म भोजराजी कृपया तपाईँलाई पनि रोक्न चाहन्छु, तपाईँलाई पनि म रोक्न चाहन्छु, किनभने अन्तिममा त के भयो भने हाम्रो दर्शकहरू पनि स्पष्ट थाहा पाउने गरी आखिर गोल चाहिँ तपाईँहरू पोस्टमै हान्न खोज्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ स्पष्ट भइसक्यो यहाँनिर।
त्यसले गर्दा
के अरे नि तपाईँ भनिदिनुहोस् त, त्यो आएन एकदम।
सुन्नुहोस्, म अलिकति कुरा राखेँ है, सुन्नु सुन्नु, पुरै कामै सुन्नु,
अब एकराजी
उहाँले
कसको यहाँ
अब
यो सानो व्यवहारिक बस बनाउनु
सुन्नुहोस्, यहाँ
यो
हुँदैन भन्ने लाग्छ।
सुन्नु सुन्नु
डिबेट गर्ने कुरा होइन।
आज हामी यस्तो बसमा छौँ, देशैको एउटा बसमा छौँ, यो व्यवहारिक
सुन्नु, एकछिन सुन्नु सुन्नु,
हामी यसो
कुरा हो।
यहाँ सुन्नुहोस् है कुरा,
फेरि हामी कुर्सी अब यसो गरौँ, अब हामी यसो गरौँ कृपया,
बिर्तामोड र गरामनीका
एकराजीले कति विकास गर्नुभयो भएन उहाँको कुरो हो होइन।
हामी एउटै।
यहाँ सुन्नुहोस् है एउटा कुरा, यहाँ एकछिन अरुणजी
आज हामी देशको एउटा बसमा छौँ।
अब
सुन्नुहोस्, कामै भएको छैन बिर्तामा भनेको छैन मैले, किनभने मैले हिजो चाहिँ नगरपालिका गारामुनि पनि बन्नुपर्छ भन्दाखेरि मैले एफएमहरूमा च्यालेन्ज गरेको थिएँ। तपाईँहरू हेर्नुहोस् गारामुनि र बिर्तामोडको अहिलेको, सुन्नुहोस् एकछिन, तपाईँ बोलेको बेला मैले रोकेको छैन।
गारामुनि र बिर्तामोडको चाहिँ वार्ड वार्डमा गएर हेर्नुहोस्, त्यहाँभन्दा कम्ती छ भने हामीलाई नदिनुहोस् भनेर भनेको थियो। अहिले पनि मैले के भने बिर्तामोडमा काम भएको छैन भने होइन, मैले भने हिजो 20 वर्ष अगाडि नगरपालिका भएको भए पूर्वाधारहरू यहाँ विकास हुन्थे। जहिले आज चाहिँ 10 फिटको 12 फिटको बाटामा घर बनेका छन्, भोलि त्यहाँ चाहिँ ठुलो गाडी दैवी प्रकोप भयो भने ठुलो गाडी जान सक्दैन, खोलो मिचेर जम्मै चाहिँ मान्छेहरू चाहिँ गाउँमा चाहिँ बाढी आयो भने गाउँ डुबाउँछ। सुन्नुहोस्, मैले काम भएको छैन भनेको छैन, म च्यालेन्ज गर्छु अहिले पनि बिर्तामोडभन्दा कमी रहेछ भने अहिले 3 वर्षमा बिर्तामोड नगरपालिका भएको यो अवस्थाभन्दा चाहिँ कमी गारामुनि रहेछ भने म अहिले पनि च्यालेन्ज गर्छु।
होइन, उहाँले गर्ने च्यालेन्ज आफ्नो ठाउँमा छ, तर
सुन्नुहोस्, त्यसले सुन्नुहोस्, त्यसले सुन्नुहोस्, त्यसले गर्दा मैले बिर्तामोडमा तपाईँहरू राजनीतिक पार्टीहरू केही गर्नु भएको छैन यस्तो भनेको छैन, होइन होइन, कामै नभएको भनेको छैन,
यो यहाँको जनताको भलाइको निम्ति, उन्नतिको निम्ति, यसलाई समृद्धिको यहाँको जनताको निम्ति अथक प्रयास गरेर यहाँका पूर्व जनप्रतिनिधिहरूले त बिर्तामोड नगरपालिकाको पहिले हामीले निर्णय गरेर हामीले घोषणा गरेको।
होइन, काम भएको छैन भनेको छैन, होइन,
होइन नेताजी, यसले के कुराले के दर्शाउँछ
अहिले
तर यस्तो कुरा नगरौँ, होइन।
भने यो हिजो पनि कङ्ग्रेस र एमालेको लडाइँको बिचले धेरै संरचना रोकिए, हामी सबैलाई थाहा छ।
व्यक्तिले नगरपालिका बनाएको हो त यो।
अदोखलाको पुल हेर्नुहोस् अहिले होइन, त्यो पुलमा दसैँको बेलामा तपाईँको अहिले मासतिर तलतिर दुईवटा बाँसको पुल हालिँदैछ। त्यो के कारणले भन्दाखेरि अदोखला पुल राम्रो र व्यवस्थित बन्न नसकेर। त्यो के भएर बन्न सकेन भन्दाखेरि यहाँ हिजो पनि कङ्ग्रेस र एमालेको विकास निर्माणमा अनावश्यक टकरावले गरेर यस्ता विकास निर्माण कामहरू नरोकिएका होइनन्।
तैँले गरेको कि मैले गरेको भन्ने विषयमा
त पहल कदमी लिने कि म पहल कदमी लिने, विकास निर्माण जसले पनि गरे हुन्छ, किन विकास निर्माण त जनताले देख्ने कुरा हो नि। आजको दुनियाँमा हेर्नुहोस् त, आज बिर्तामोड नगरपालिका मेचीकै सबैभन्दा प्रमुख सहरी केन्द्रमा हामी उभिएका छौँ, हामी यहाँ बहस गरिरहेछौँ, जनताले यो बहस हाम्रो सुनिराख्दाखेरि नगरपालिका जाने बाटोको हालत के छ हाम्रो, तपाईँको ती परतिर बसपार्क छिर्ने ठाउँमा हाइवे भत्केर गाडी घुम्नुपर्ने अवस्था, जनताले शास्ति पाउने अवस्था के छ भन्दाखेरि यी सामान्यतया विकास निर्माणको कुरामा राजनीतिकरण नगरिकन अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँहरूले यहीँ गरिसक्नुभयो, भोजराजजीले यहीँ गर्नुभयो, एकराजीले यहीँ
सुन्नु,
मैले गरेको
गर्नुभयो।
मलाई लाग्ने कुरा सुन्नु,
मैले त उहाँले भनेको कुरा मात्रै भने हो, मैले गरे होइन,
यहाँ के राख्न, तपाईँको टेलिभिजन मार्फतमा के राख्न चाहन्छु भने पछिल्लो चरणमा भोजराजजीलाई अलिअलि थाहा छ, एकराजीलाई धेरै कुरा थाहा छैन। हामीहरूले अदोखला बृहत्तम विकास परियोजना भनेर 88 करोडको एउटा योजना बनाएका छौँ होइन।
हजुर
यो योजना हामीले मन्त्रालय समक्ष पेश गरेका छौँ र अहिले बिर्तामोड बृहत्तम विकास परियोजना भनेर एउटा छुट्टै यहाँका चाहिँ बाटोघाटो व्यवस्थापन सबै राजनीतिक दललाई राखेर लिएर जाउँ भन्ने कुरामा हामी पनि अगाडि म आफ्नै नेतृत्वमा बनाएर अगाडि बढेको छौँ।
हजुर
मैले कम्ती विकास निर्माणको सवालमा एकराजीले हिजो के कति गर्नुभयो गर्नु भएन त त्यो गरामनी पुग्दाखेरि भोलि एउटै वार्ड आउँदाखेरि हामी आफैले देख्ने थाहा पाइहालिन्छ होइन, बिर्तामोड के भएको छ त्यो पनि थाहा पाइन्छ।
देखिहाल्नुहुन्छ नि।
भनेपछि यसलाई अनावश्यक बहस बनाएर यो राजनीति गर्ने एउटा हदसम्म हुन्छ, यसलाई त्यतातिर लिएर जानुपर्छ भन्ने लाग्दैन। र अलिकति मैले के कुरा जोड्न चाहेँ यसमा भने यहाँ हामीहरूले अहिलेको जो अवस्था देखेका छौँ, बिर्तामोड नगरपालिकालाई सुन्दर नगरपालिका, सुन्दर व्यवस्थापन गरेर एकदम सभ्य नगरपालिका बनाउने हो। भोट सबैले सबै जनतासँग माग्ने हो होइन, जनताले अधिकतम जसलाई रुचाउँछ उसैलाई भोट दिने हो होइन।
हजुर
कोही सानो पार्टी कोही ठुलो पार्टी हुने, ठुलो पार्टी र सानो पार्टी हुने त हिजो माओवादी चाहिँ केन्द्र, आजको माओवादी केन्द्र, हिजोको एकीकृत माओवादी देशकै सबैभन्दा ठुलो पार्टी थियो, आज तेस्रो पोजिसनमा छ। भोलि फर्स्ट हुन हुँदैन भन्न सकिँदैन नि। हिजो जनयुद्ध हामीले यही मुद्दा अहिले जो हामी मुद्दामा बहस गरिरहेछौँ यही मुद्दा उठाउँदै निश्चित मान्छेले उठाएको बहस न हो होइन। 2007 सालदेखि उठेको नेपालको बहसलाई हाम्रो अवस्थासम्म आउँदाखेरि सिङ्गो दलहरू केन्द्रित भएर एकाकार भएर यो मुद्दालाई सम्बोधन भयो र आज यो मुद्दामा जनता, हामी नेता होइन, सबै चाहिँ तपाईँको शिक्षक, बुद्धिजीवी, सबै सञ्चारकर्मी सबैले बहस गर्ने अवसर पाएका थियौँ। यदि यो मुद्दा यहाँसम्म आएको थियो भने त बहस गर्ने अवसर पाउने थिएनौँ र हामीहरू बहस चाहिँ कम्तीमा पनि प्रगतितिर, उन्नतितिर
हजुर। भनेको तपाईँको दृष्टिकोणमा के देखायो भने दलीय भागभण्डाका कारण पनि विकास निर्माणका काम धेरै रोकिएका छन्, जुन कुरा सुधार्न जरुरी छ।
हो सुधार्न जरुरी छ।
भोजराजजी, वास्तवमा यो देखियो पनि, तपाईँहरूको अहिलेको सानो बहसले पनि त्यो देखाइरहेको छ होइन। त्यस कारण अब हामीले चाहिँ त्यही भएर पनि मैले तपाईँहरूलाई अबको डिजाइन के, अबको बिर्तामोड नगरपालिकाको मोडालिटी के भन्ने विषयमा तपाईँहरू शीर्षस्थ, यहाँको स्थानीय तहको शीर्षस्थ नेतालाई आज मैले यहाँ जमर्को गरेको, भेला पनि गरेको। अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, मैले के भनिरहेको छु अघिदेखि भने सबै मानिसहरू यो बिर्तामोड जब नगरपालिका गरामनी समावेश भएर भएको छ नि, यसमा हामी सबैको सहमत छ होइन।
हजुर
त्यसले गर्दा यहाँ कुनै एउटा व्यक्तिले अथवा एउटा पार्टीले यो जोडिएको होइन, यो बुझ्नु पर्यो।
हजुर
यो दम्म राजनीति गर्ने मान्छेहरूले, मैले कसैलाई इङ्गित गरेको छुइनँ, यदि कसैमा त्यो छ भने त्याग्नु राम्रो हुन्छ, आज जनताले सबैले सुनेको छ। त्यसले गर्दाखेरि के हो भने अब यो पुनर्संरचना गर्ने कुरामा 11, 12, 13, 9 जति पनि हुनसक्छ, त्यो पनि वैज्ञानिक ढङ्गबाट हामीले त्यसको समाधान गर्नुपर्छ।
हजुर
राजनीतिक संवाद, राजनीतिक सहमति र जनतालाई सर्वोपरि राखेर हामीले यसमा जानुपर्छ। जनताको भावना पनि हामीले बुझ्नुपर्छ र सबैको भलाइको निम्ति, चाहे बिर्तामोडवासी, अहिले हामीले बिर्तामोड र गरामुनीवासीको प्रश्नै उठाउनु हुँदैन, हामीले त्यो सोचै उठाउनु हुँदैन।
होइन, अहिलेसम्म चाहिँ उठ्छ, जब वाडा विभाजन हुन्छ अनि मात्रै उठ्दैन।
अब जिम्मेवारी अब सुन्नु, अब म भन्छु, अब यसको जिम्मेवारी सबै राजनीतिक पार्टीको काँधमा आएको छ।
हजुर हजुर,
यहाँका बौद्धिक मान्छेहरू, यसका विज्ञ प्राविधिकहरूको पनि जिम्मेवारी छ यसमा। त्यसमा मूलत राजनीतिक पार्टीकै बढी जिम्मेवारी हो र पार्टी जिम्मेवारी आफ्नो स्वार्थबाट माथि उठेर, आफ्नो व्यक्तिगत स्वार्थ, दलीय स्वार्थबाट माथि उठेर अहिले समावेश भएका हाम्रा आदरणीय गरामुनीका वासीहरूको उनीहरूका दुःख पीडालाई समाधान गर्नको निम्ति, उनीहरूको भविष्य निर्माण गर्नको निम्ति होइन, र यो नगरलाई सम्पूर्ण यो नगरवासीहरूलाई चाहिँ के छ भने चाहिँ सुन्दर बनाउनको निम्ति, नगरवासीहरूको भविष्यको निर्माण गर्नको निम्ति, यहाँका हरेक सुकुम्बासीहरूको जुन अहिले समस्या छ त्यसको समाधान गर्नको निम्ति होइन, अब अहिले जति समस्याहरू देखिएका छन् यिनीहरूको पहिचान गरेर अब राजनीतिक सहमतिको आधारमा, राजनीतिक सहमतिको आधारमा, समझदारीको आधारमा अब यसको विकासमा गएर अगाडि जानुपर्दछ।
मैले चाहिँ कहाँनिर तपाईँसँग क्रस गरेँ भने नि भोजराजी, तपाईँसँग मैले कहाँनिर क्रस गरेँ भने नि, अब तपाईँकै राजनीतिक नेतृत्वले 11वटा बनाउने भनिसकेको छ, फेरि तपाईँ फेरबदल गर्ने कुरा गर्दै हुनुहुन्छ होइन?
र त्यस कारणले हामी अब म भन्छु, अब यसो छ ए बाबा, त 11वटा उहाँले गरेर निर्णय त्यसलाई संशोधन हुँदैन त बाबा।
तपाईँको
हामी के भनिरहेका छौँ भने एउटा कुरा कहाँ कमजोरी रहेको छ, जिल्लाका संयन्त्र साथीहरूलाई म के भन्न चाहन्छु भने कमसे कम एउटा नगरमा एउटा चाहिँ वडाहरूको अलिकति राजनीतिक कार्यकर्ताहरूको एउटा छलफल, वडावासीहरूको अलिकति एउटा छलफल लिएर चाहिँ त्यो निर्णय गरिदिएको भए अझ उत्तम हुन्थ्यो। हामी नगरवासी एकछिन, हामी गरामुनी र बिर्तामोड नगरवासीहरू हामी नगर बनाउँदैछौँ, यसको
अब हाम्रो निर्णय हामी आफै बनाउँछौँ। एकछिन
नामकरण राख्ने अधिकार एकछिन म भन्छु, यो हाम्रो नाम हामी गरामुनीवासी र बिर्तामोड नगरवासीहरूले, हाम्रा यी समग्र नगर अहिले बिर्तामोड नगरवासीहरूले हाम्रो नामको पहिचान गर्ने अधिकार हामी एकछिन हाम्रो बसोबास, हामी बसोबास होइन, म भन्दैछु, म त्यो अधिकार उनीहरूलाई छ त, त्यो अधिकार छ, जीबीसँग छ, त्यो छैन, त्यो मेरो सक्नु बाँकी छ।
एकछिन, तपाईँले दोहोऱ्याइसक्नुभयो यो विषय, भोजराजी यो विषय दोहोऱ्याइसक्नुभयो, तपाईँलाई त्यसमा समर्थन छैन। अब म अन्तमा अरुणजी तपाईँलाई म अन्तमा के भन्न चाहनुहुन्छ?
त्यसले गर्दाखेरि
अरुणजीतर्फ आएँ, अन्तमा के भन्न चाहनुहुन्छ?
यो बहसको विषय धेरै चर्को र ठुलो बोलेर मात्रै समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्दैन।
हजुर
हामीले ठन्डा दिमागले सोच्ने हो।
हजुर
यदि 11वटाकै क्राइटेरियामा हामी सबै बस्नुपर्ने, यो बिर्ता नगरपालिका अर्थात् यो नगरपालिका मात्रै, घोषित नगरपालिका मात्रै बस्नुपर्ने होइन, देशैभरि बस्नु पर्दाखेरि हामीले काहीँ न काहीँ कि त चाहिँ हिजोको गरामुनीले दुईवटा वाडा लिनु पर्यो, कि त बिर्ता नगरपालिकाको कुनै एउटा वाडा मर्ज गर्नु पर्यो कतै न कतै, यो त अनिवार्य छ हेर्नुहोस्। र हामीहरूले ठन्डा दिमागले सबै ढङ्गले, मैले आफूले ढङ्गले बहस गर्दा पनि अब बिर्तामोड नगरपालिकालाई 8वटा बनाउन तयार हुनुभयो र हामी राजनीतिक दल, यहाँका समाजसेवी, यहाँका बुद्धिजीवी, यहाँका उद्योगी, यहाँका चाहिँ व्यवसायी सबै र गरामुनीलाई 3टा वार्डमा विभाजित गरेर सिङ्गो नगरपालिका बनाउनु पर्छ।
हजुर, तयार हुनु पर्यो। हो हजुर,
त्यसको विकल्प देखिँदैन। तर तैपनि यो एउटा बहसको विषय छ, यो अहिले नै फाइनल हो भन्न चाहिँ हामी सक्दैनौँ।
जोस अरुणजी, होइन अरुणजी, हामी पनि एकदमै सफल भयौँ। कार्यक्रम वारपारले तपाईँलाई यहाँसम्म ल्याउन तयार भयो, किन तपाईँले सुरुमा बस चाहिँ अब यो फेरबदल हुँदैन भनेर सुरु गर्नुभएको थियो, हुनुपर्छ भन्ने सम्म आउनुभयो। यो हाम्रो पनि सफलता र आम जनताको जित पनि हो। एक राज्य अन्तमा के भन्न चाहनुहुन्छ?
मैले अन्तमा के भन्न चाहन्छु भने यो भूगोल र जनसङ्ख्याको आधारमा वार्ड विभाजन मिलाउनुपर्छ र यसलाई फेरि पुनर्संरचना नगरिकन हुनेवाला पनि छैन।
हजुर हजुर
किनभने आयोगले के भनेको छ भने एउटा निश्चित चाहिँ तोकेको छ, त्यो परिधि भित्रभन्दा बाहिर गएर हामीले हुनेवाला छैन मलाई जहाँसम्म लाग्छ। किनभने मुलुकभरि नभए 565 अथवा अलिकति बढ्ने कुरा नभए चाहिँ जति बढाउँछु भन्दा पनि हुन्थ्यो नि। यहाँ राजनीतिक पार्टीहरूले 13वटा 17वटा 18वटाको प्रस्ताव पनि गरे हो नि झापालाई स्थानीय तह बनाउने भनेर, तर केही नलागेर अन्तिममा आएर खुम्चेर 11वटा जानु पर्यो नि। त्यसले गर्दा आयोग आफैमा पावरफुल छ, त्यसले गर्दा केही परिवर्तन हुन्छ भन्ने सङ्केतको आधारमा हामीले 11वटा पठाएको हो।
हजुर
त्यसले गर्दा के हो भने यहाँ वार्डको हिसाबमा जोडी बनाउँदा पनि हुन्छ, बिजोडी मात्रै चाहिन्छ भनेर त्यसको चाहिँ टिआरमा छैन, बिजोडीको कुरा मात्रै छैन।
हजुर
तर पनि यहाँको संयन्त्रले जे नाम गरेको छ, जे वार्डको विभाजन गरेको छ, यो कुरालाई लिएर जानुपर्छ। र संरचना गर्दाखेरि के हो भने हामी एउटै नगरपालिकाभित्र हो जम्मै भोलि यदि संरचना भयो भने हामी एउटै नगरपालिकाभित्र भएको कारणले यसलाई सानो ठुलो नपारिकन यसलाई भूगोल पनि मिलाउनु पर्यो, जनसङ्ख्या पनि मिलाउनु पर्यो।
हजुर
तिनवटा भन्दा बढी केही वार्ड मैले भनेको छ जोडिएको ठाउँ 5वटा वार्डले जोडिन्छ, जोडिएका ठाउँहरूमा केही उताका वार्डहरू हालेर यसलाई चाहिँ जनसङ्ख्याको हिसाबले मैले अघि पनि भने, यो अहिले बनाइएको हिजो साथीहरूले हतारमा बनाउनु भयो होला, एउटा 17,000 म सकिहालेँ, 17,000 भएको ठाउँमा पनि 4वटा छ, 42,000 भएको ठाउँमा 5वटा छ, अब 21,000 भएकामा 3टा बनाउँदा कति वैज्ञानिक हुन्छ।
ठिक छ, एकजना नजर कार्यक्रमको अन्ततिर छु, कृपया अन्ततिर छु। हजुर,
त्यसले गर्दा यसलाई सबै बसेर एउटा ठन्डा दिमागले बसेर बनाउन जरुरी छ, त्यही गरेको छ।
अपेक्षा पनि जनताले त्यही गरेको छ, त्यही गरेको छ।
त्यसले गर्दाखेरि धन्यवाद।
दर्शकहरू, हामी एकदमै अहिले कार्यक्रमको अन्ततिर आएको छ। वास्तवमा एक जुगमा एक दिन एकचोटि आउँछ भनाइ नै छ। त्यसकारण अहिले तपाईँले राज्यको पुनर्संरचना या राज्यले अब स्थानीय निकायलाई स्थानीय तहसम्म पुर्याइरहेको र तपाईँको घर आँगनसम्म सिंहदरबार ल्याउने सरकारको जुन सपना छ, यो सपनालाई साकार बनाउनका निमित्त तपाईँ पनि गम्भीर हुन जरुरी छ। किनभने हामीले केही राजनीतिक दलका केही नेताहरूलाई ल्याएर केही सानो बहस त गराउन सफल भयौँ, तर यसले तपाईँको भावनाको प्रतिनिधित्व गर्यो कि गरेन, यो पनि तपाईँले गम्भीर भएर सोच्न जरुरी छ। र यहाँनिर मान्छेले व्यक्तिगत स्वार्थ लिने र आफ्ना कहाँनिर कसले जसले लिने भन्दा पनि भविष्य तपाईँको कहाँनिर सुरक्षित छ त्यहाँ पनि सोच्न जरुरी छ। हेर्दै रहनुहोला सूर्योदय टेलिभिजन। आजको कार्यक्रमबाट म सञ्चालक टीकाराम नेती र क्यामेरामा हेमन्त मैनाली अनि एमसिआर पर्सन प्रदीप भाइलाई समेत बिदा दिनुहोस्। हवस् त, नमस्ते।